गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदी सहितका जनप्रतिनिधिहरूले जनतासँग अन्तर्क्रिया गर्ने कार्यक्रम जनतासँग जनप्रतिनिधिका साथ वडा तथा टोल टोलमा पुगिरहेको समूहले पौष 26 गते शुक्रबार गौरादह 7 को जुरोपानी स्वास्थ्य चौकी भवन परिसरमा वडावासीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नगर प्रमुख सुवेदीसँगै उपप्रमुख जलवर्षा राजवंशी चौधरी, प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवडा, वडा नम्बर 1 का वडा अध्यक्ष एवं भौतिक पूर्वाधार विकास समितिका संयोजक नगर प्रवक्ता नगेन्द्र भण्डारी, वडा नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक दुर्गामणि बस्नेत, वडा नम्बर 5 का वडा अध्यक्ष एवं विपद व्यवस्थापन समिति संयोजक जगन्नाथ खनाल, गौरादह नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरि घिमिरे, वडा नम्बर 7 का वडा अध्यक्ष बलराम खरेल सहित वडा सदस्यहरू नारायण प्रसाद विमली, पुण्डरी प्रसाद रेग्मी, दुर्गा घिमिरे, धनकुमारी विश्वकर्मा सहितको उपस्थिति रहेको थियो। नगरका कर्मचारी, विभिन्न संघ संस्थाका प्रतिनिधि सहित स्थानीय वडावासीहरूको उपस्थिति रहेको कार्यक्रम करिब 2.5 घण्टासम्म चलेको थियो। कार्यक्रममा वडावासीले जनप्रतिनिधिसँग आफ्ना समस्या राखे, गुनासो सुनाए, प्रश्न गरे अनि आफ्ना सुझाव पनि दिए भने नगर प्रमुख सहितका जनप्रतिनिधिले वडावासीका एक एक प्रश्नको जवाफ दिने काम गरे। हो, यही वडा नम्बर 7 मा सम्पन्न कार्यक्रममा आधारित भएर हामीले विशेष कार्यक्रम निर्माण गरेका छौँ। आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाका जनप्रतिनिधिहरूले जनतासँग गरेको अन्तर्क्रियात्मक कार्यक्रम जनतासँग जनप्रतिनिधि विशेष कार्यक्रम जनप्रतिनिधिसँग नगरवासीमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर तथा डेनिस भट्टराईले प्राविधिक पाटोबाट सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर एफएम प्लस 89.1 मेगाहर्ज, हाम्रो पात्रो नेपाली पात्रो application, Facebook page एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रियात्मक कार्यक्रमको सुरुमा वडा सदस्य दुर्गा घिमिरेले उपस्थितहरूलाई स्वागत गर्नुभयो। सुनौ गौरादह 7 का वडा सदस्य दुर्गा घिमिरेको स्वागत मन्तव्य।
विद्यालयको सबैको आफ्नो कर्तव्य हुन्छ। आफ्नो कर्तव्य र दायित्वबाट विमुख नभइकन हामीले सबै मिलेर सकारात्मक सोचका साथ अगाडि बढ्यौँ र हाम्रो साधन र स्रोतलाई चाहिँ सही ढङ्गले प्रयोग गऱ्यौँ भने हाम्रो नगर समृद्ध हुन्छ, हामी नगरवासी सुखी हुन्छौँ। यही आधारमा तपाईँहरूलाई मैले अरे तपाईँहरूले एकदम निर्धक्कका साथ तपाईँहरूलाई लागेका कुराहरू, अध्यक्षज्यूका कुरा अथवा हाम्रा जनप्रतिनिधि मेयर, आज उपमेयर त हुनुहुन्न, हाम्रा सदस्यहरूले पनि काहीँ कमी कमजोरी गर्नुभएको छ कि काहीँ त्यस्ता त्रुटिहरू गर्नुभयो, यी निर्धक्कका साथ तपाईँले केही भन्छन् कि जनप्रतिनिधिले नभनिकन पोख्ने अवसर मिलेको छ, यहाँहरूले पोख्नुहुन्छ।
स्वागत मन्तव्यपछि वडा नम्बर 7 का वडा अध्यक्ष बलराम खरेलले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभयो। सुनौ वडा अध्यक्ष बलराम खरेललाई।
र लागेका सबै कुराहरू सामाजिक सञ्जालदेखि लिएर अरू चिजहरूमा भन्दा उपस्थित भएको ठाउँमा अगाडि उभिएर आफूलाई लागेका कुराहरू राख्नको निम्ति हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। आदरणीय जनसमुदायहरू, म एउटा अनुरोध गर्न चाहन्छु, यहाँ प्रतिनिधिमूलक थुप्रै साथीहरू हुनुहुन्छ, टोल विकास संस्था, सामाजिक सङ्घ संस्था लगायत थुप्रै एउटा सङ्घ संस्था, कृषक समूहहरू, सबै सङ्घ संस्थाहरू उपस्थित हुनुहुन्छ। आफूलाई लागेका कुराहरू मर्यादित ढङ्गले यहाँ राख्न हुन र त्यसमा समस्याका समाधान गर्ने उपायहरू के के छन् त्यसको विषयमा अन्तिममा मेयर साहबले त्यसलाई चाहिँ सम्बोधन गर्नुहुनेछ। हामी यो कार्यक्रमलाई अब सबैभन्दा पहिला गौरादह नगरपालिकाको यो भवन हामी जुन ठाउँमा कार्यालय गठन बनाएर बसेका छौँ त्यो भवन निर्माणका निम्ति सहयोग गर्नुहुने, जग्गा दान गर्नुहुने गौरादह नगरपालिकाको एउटा महत्त्वपूर्ण प्रशासनिक भवन चलाउने व्यवस्था गर्नुहुने आदरणीय सुबोधन राजवंशी यसबेला हामी बिच हुनुहुन्न। म यस आजको यस सार्वजनिक सुनवाई मार्फत उहाँहरूको सिङ्गो जीवन, पारिवारिक जीवन राम्ररी चलोस् र मृतक सुबोधन राजवंशीको हार्दिक श्रद्धाञ्जली टक्र्याउँदै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
वडा अध्यक्षपछि अब वडावासीले जिज्ञासा राख्ने, गुनासो गर्ने, आवश्यकताको बारेमा जानकारी गराउने बेला भयो। कार्यक्रममा उपस्थित वडावासीले जनप्रतिनिधि सामु आफ्ना कुरा राखे। वडावासीले भौतिक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, विपन्न परिवारसँग सम्बन्धित विषय, अपाङ्गता भएका व्यक्तिहरूका समस्या राखे। सुनौ वडावासीका जिज्ञासा, गुनासा एवं माग संक्षेपमा।
हाम्रो यो स्वास्थ्य चौकी र यहाँ नजिकै छ दुर्गा सामुदायिक भवन, यो दुइटैतर्फ आउने बाटो हामीले मेन रोडबाट चाहिँ विभिन्न जग्गादाताहरूसँग जग्गा मागेर बाटो निर्माण गऱ्यौँ। नगरपालिकाले नै 5 लाख रुपियाँ त्यतिखेर चाहिँ लगानी गरेको थियो। अब अहिले त्यो बाटाको अवस्था बर्खा याममा चाहिँ हामी साँच्चै भनौँ भने दुर्गा सामुदायिक भवनमा पनि आउन सक्दैनौँ, यहाँ आउनु पनि साइकल चाहिँ आउन निकै गाह्रो पर्छ, हिँडेरै आउनुपर्छ। यहाँ चाहिँ हाम्रो वार्डले र नगरले पनि दृष्टिपात गरे जस्तो मलाई लाग्दैन। यो मेरो गुनासो हो। उहाँहरू के गर्नुहुन्छ मेरो भन्ने चाहिँ यति नै हो। धन्यवाद।
हाम्रो नगरपालिका पनि एउटा धेरै सर्पका ले डसेर बिरामीहरू भनौँ न व्यक्तिहरू मृत्यु भइरहेकाले गर्दाखेरि एउटा सर्पदंश उपचार कक्ष चाहिँ हामीलाई आवश्यक हो कि नगरपालिकाको पहलमा नगरपालिका सञ्चालन गर्दै अति राम्रो हुन्थ्यो कि सम्पूर्ण हामी गोर्धा नगरवासीहरूले सुविधा पाउँथ्यौँ कि भन्ने एउटा गुनासो। अर्को एउटा कुरो भनेको सम्पूर्ण हामी खेती किसानी भएकाले गर्दाखेरि एउटा चिस्यान केन्द्र अथवा भण्डारण केन्द्र के भन्छ होइन, यो भाषा अब मैले शब्द छनौटमा सही तरिकाले गर्न सकिनँ होला। यो चिस्यान भण्डारण केन्द्र एउटा भइदिएदेखि गोर्धा नगरपालिका आसपासका किसानहरूले सुविधा पाउनुहुन्थ्यो कि भन्ने कुरो एउटा अनुभव। अनि अर्को कुरो हाम्रो यो हिउँद बर्खामा बाहिरबाट यो हाइब्रिड मेसिनहरू जुन कम्बाइन्ड मेसिन भन्छौँ हामीहरूले बुझ्ने भाषामा, यी बाहिरबाट बिचौलियाहरू आएर धेरै अब आफ्नो तरिकाको दर रेट भाउ छ। अनि प्रत्येक वडाहरूमा अथवा नगरपालिकाले अनुदानमा कुनै कृषि सङ्घ संस्था सहकारीहरूलाई अनुदान उपलब्ध गराइदिएदेखि किसानहरूलाई राहत हुन्छ कि भन्ने एउटा कुरो। अनि अर्को कुरो नगर अस्पतालमा म एक दुईचोटि जाँदाखेरि त्यहाँ नगरपालिका त्यति व्यवस्थितसँगले त्यहाँ उपचारमा जानुभएको सेवाग्राही भनौँ न, वृद्ध ज्येष्ठ नागरिकहरू खासै उहाँहरूले सुविधा पाए जस्तो लागेन। जस्तो कि अब उहाँहरूलाई प्रतीक्षालय छैन, त्यहाँनिर कुर्सीहरू छैन, बिचरा 70-80 वर्षको व्यक्तिहरू हुनुहुन्छ, उभिएर लाइनमा बसिराख्नु भएको छ। त्यसो गर्दा उहाँहरूलाई सिधै लाइनमा नबसिकन सिधै सम्बन्धित ठाउँमा लगेर उहाँहरूलाई प्रतीक्षा गरेर आफ्नो पालामा चेक जाँच गराउने व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने कुरो एउटा मेरो जिज्ञासा। र अर्को कुरो, हाम्रो नगरपालिकामा नगर अस्पतालमा पनि स्वास्थ्य बिमा लागू हुँदो रहेछ। त्यहाँ चाहिँ मैले एका दुईको त्यहाँ एकपल्ट जाँदाखेरि भेटेँ, एउटाको व्यक्तिको स्वास्थ्य बिमा छ, अर्को व्यक्तिको नामले त्यो बिमाको सेवा सुविधा लिनलाई त्यहाँ नाम टिपाइरहेको छ। अनि त्यहाँ गएर दुईवटा नाम भयो, बिरामी एउटा छ, स्वास्थ्य बिमा अर्काको छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ कर्मचारीले भने यो नाम त दुईवटा अलग अलग भयो, कसरी भयो भन्दाखेरि होइन यहाँको स्टाफसँग मेरो चिनजान थियो, चिनजान भएकाले गर्दाखेरि मैले अर्को साथीको छिमेकीको मागेर ल्याएँ भनेर यसरी काम भइरहेको रहेछ। यो कुरामा नगरपालिकाले विशेष ध्यान दिन्छ कि जुन पाउने व्यक्तिले सुविधा पाओस् भन्ने एउटा मेरो जिज्ञासा। र अनि अर्को यो बिजी धानको बेलामा हामीहरूले एउटा निश्चित दर रेट कायम भएन। त्यसो गर्दा किसानको कति बेला हामी यो गएकै बर्खामा पनि उचित मूल्य त पाउँदै पाएनन्, बिक्री उनीहरूको व्यापारीको दाममा बिक्री गर्छु भन्दा पनि बिक्री भएन। त्यसो हुँदाखेरि कतिको कुहिएर गयो, कतिको उम्रेर गयो, कतिले सुकाएर राख्नुभयो। त्यसो हुँदाखेरि नगरपालिकाको पहलमा सबै वडाहरूमा अथवा नगरपालिकाभित्र एक ठाउँमा निश्चित दर रेट कायम गरी किसानको धान उठाइदिएदेखि त्यस्तो बिक्री वितरण गरिदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा हो। र अन्तिममा चाहिँ मैले सिधै एउटा अब मेरो लगभग मेरो जिज्ञासा यिनै हुन्। र म चाहिँ एउटा अन्तिम प्रश्न चाहिँ अब म हाम्रो नगर प्रमुखज्यूलाई गर्न चाहेँ। नगर प्रमुख हाम्रो नगरपिता अग्रज, हाम्रो गार्जेन भनौँ न, घरमुली, उहाँलाई म सिधै एकपल्ट उहाँ मेरो व्यक्तिगत कारणले गएको थिएँ उहाँलाई भेट्न। जाँदाखेरि एउटा जुनसुकै सेवाग्राही पनि एउटा सहानुभूति, आशा भरोसाकै आश गरेर जाने हो। जाँदाखेरि उहाँलाई चाहिँ अब म माथि अथवा अरूसँग कस्तो व्यवहार गर्नुहुन्छ थाहा भएन होइन, तर उहाँले चाहिँ सहानुभूति भन्दा पनि उहाँ निराशाजनक तरिकाले प्रस्तुत हुनुभयो। त्यसो हुँदाखेरि कम्तीमा जनप्रतिनिधि भएको कम्तीमा हामीले महसुस गर्न, अनुभूति गर्न पाऊँ भन्ने कुरा राख्दै मेरा कुरा सक्न चाहन्छु। र अनि अब हाम्रो वडाध्यक्षज्यूसँग चाहिँ एउटा सानो गुनासो, अनि वडाध्यक्षज्यूको चाहिँ हाम्रो अब म एउटा टोल भनौँ न, टोल विकासको जिम्मेवार व्यक्ति तपाईँहरूले पनि बनाइदिनु भएको हो र हाम्रा फोन प्रायः प्रायः उठ्दैनन्। अब हाम्रो पुण्डरीक दाईको लगभग लगभग एक दुई रिङमै उठ्छ होइन। हाम्रो दुर्गा त मेरो छिमेकी नै हुनुभयो, त्यसले हाम्रो अब व्यक्तिगत व्यापारिक कारणले पनि अब हामी नजिक छौँ, उहाँको उठिहाल्छ, नारायण दाईको पनि उठिरहेको छ। र हाम्रो अब वडा सचिवज्यूको पनि प्रायः उठ्छ। अध्यक्षज्यूसँग चाहिँ एकदम मेरो एकदम खरो यो विरोध हो। कम्तीमा तपाईँकै निकायका व्यक्तिहरूले अथवा तपाईँका वडावासीहरूले फोन गर्दा कम्तीमा फोन रिसिभ गरिदिनु होला, काम गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा छ होइन। ल यति भन्दै मेरो कुरा सकेँ, धन्यवाद।
मैले धेरै वर्षदेखि दुःख झेल्दै आएको छु। दुई चारवटा छोराछोरी पनि जन्मे, नाति पनि नाति नातिना पनि नौडा भए त्यही खोलाको धारमा। तैपनि मैले बाटो पाउन सकिनँ। 70 मिटर जति अर्काको छ त्यो बाटो पनि यसो यताबाट मैले कतिचोटि निवेदन गरेँ, त्यहाँ हेर्न कोही पनि गइएन, गएर पनि त्यो गरिदिन सक्नु भएन। न म खोलाले घर लान आँटेछ, गएर त हेर्नुभयो, तर त्यहाँ के भएर त्यसरी समस्या के भएर मलाई त्यहाँ भएन। न मलाई धाराको सुविस्ता, न बाटोको सुविस्ता, न कुनै कुराको सुविस्ता भयो, तटबन्धको सुविस्ता भयो र केही गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। त्यो लमरी जग्गामा त 70 मिटर गर्न सक्दैन पनि पुरानो साबित बाटो छ त्यहाँ 50 फुटको, त्यसमा त्यही बाटो खोलिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। एउटा निवेदन पनि दिएको छु मैले।
अब अहिलेसम्म गौरादह नगरपालिकाबाट कृषि क्षेत्रमा सागसब्जी धान आदिहरूमा अब यो वर्ष 4-5 अगाडिदेखि चाहिँ राम्रैसँग जनता किसानहरूलाई सन्तोषजनकै नै भएको बुझिरहेको छ। जस्तो अनुदानहरू दिने कुराहरूमा पक्षपात भेदभाव भइरहेका छैन। त्यस्तै गरेर अब अल्पकालीन अनुदानभन्दा दीर्घकालीन अनुदान गर्न सकेदेखि राम्रो हुन्थ्यो। कृषि समूह अथवा सहकारी कृषि सहकारीहरूलाई कुनै जोत्ने ट्र्याक्टर, धान काट्ने हाइब्रेटर च्याम्पियन दिन सकेदेखि अरू दीर्घकालीन राहत हुन्थ्यो होला। अनि अर्कोलाई च्याउ खेतीमा पनि राम्ररी नै अब नगरपालिकाले दृष्टिकोणदेखि लगाएको छ। यसलाई पनि कुटी काट्ने औजार चाप कटर र त्यसको साथै एउटा ट्र्याक्टर पनि च्याउ व्यवसाय गर्नेहरूलाई चाहिँ उपलब्धि गरिदिएदेखि अनुदानमा त्यो पनि सुनमाथि सुगन्ध हुने थियो। अनि अर्को टुङ्गोभन्दा अगाडि एउटा कुरा आयो, हाम्रो गौरादह नगरपालिकाले यो जति नगरपालिकामा कृषि समूहहरू छन् त्यसमा चाहिँ कृषि शाखालाई चाहिँ निर्देशन दिएर जो प्रत्येक समूहहरूमा गएर के के कुरोको अभाव छ, के के कुरा चाहिने हो, दीर्घकालीन कुराहरू त्यो टिपोट लागू गरेर नगरपालिकाले अध्ययन गरेर अनि लागू गर्न पाएदेखि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
पहिलो कुरा म पाथिभरा साबदाला टोल विकासको अध्यक्ष भएको हैसियतले त्यो क्षेत्रमा पर्ने केही समस्याहरूका बारेमा अथवा त्यहाँका विकास निर्माणका एक दुईवटा बुँदागत रूपमा कुराहरू अगाडि राख्न चाहन्छु। मूल रूपमा हाम्रो अहिले स्थगित भएको स्कुल चौन धरधरे पाथिभरा टोल हुँदै दामुना जोड्ने सडक बन्दै गरेको क्रममा रोकिएको छ। सुन्नमा आए अनुसार ठेकेदार भाग्यो अरे अनि काम रोकियो अरे, र अब त्यो ठेकेदार त्यो काम त्यत्तिकै रहने हो कि कहिलेसम्म बन्ने हो, यो कुरा म यहाँ अवगत गराउन चाहन्छु। त्यस्तै गरेर नमुना सडकलाई क्रमागत रूपमा बहुवर्षीय योजना होला सायद त्यो कार्यक्रममा यसपल्ट 2 करोड 72 लाख भन्ने सुन्नमा आएको थियो। त्यो पैसाबाट नवराज लुइटेलको घरसम्म सर्वे गरेर गएको र तर अहिले ठेक्का चाहिँ डोरामारी गोपाल भण्डारी सरको घरसम्म लागेको अरे। यसको कुरा थोरै त्यहाँका बासिन्दाहरूलाई अवगत गराइदिनका निम्ति मैले अनुरोध गरेँ। त्यस्तै यो कोबरा महाभारत सडक कहिले बन्छ, कहिलेसम्म चाहिँ यो यही अवस्थामा योपल्ट अलिकति सहज चाहिँ भएको छ त्यो कोरेर। अब त्यो गल्डुबा या हाम्रो केन्द्र गल्डुबा आइपुग्नका निम्ति कहिलेसम्ममा सहज होला?
गौरिया खोलाको बाँधले तपाईँको धेरै विदण्ड मच्याएको छ। बर्खा बेला खरे जस्तो हुन्छ, पानी आउँदाखेरि तपाईँको आउने अनि बाँधबाट चाहिँ तपाईँको माथि छाँगो झरे जस्तो भएर तलतिर खोलो चाहिँ दुई बाँस जति गहिरेर गएको छ। त्यसमा त्यसको चपेटामा चाहिँ हाम्रो चन्द्र मोतेको घर पनि परेको छ। यसको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? यो यसको चाहिँ मासतिर तपाईँको पानी जमेर खेतीयोग्य जमिन जति सबै बाँझो भएको छ। यो अनुगमन गर्नुभएको छ कि छैन उहाँहरूले, होइन? तपाईँको तलतिर खोलो गहिरेर दुई बाँस जति भएको छ। अब यसको तपाईँको सल्युसन के हो, यो चाहिँ तपाईँहरूले गर्नुहोला। अनि चन्द्र दाईको एउटा धेरै वर्षदेखि उहाँ खेतको बिचमा बस्नु भएको छ, हामी केटाकेटी हुँदादेखि। त्यहाँ एउटा 50 फिटको बाटो रहेछ, त्यो 50 फिटको बाटो रहेछ, त्यसलाई चाहिँ निवेदन पनि हालेको छ। त्यसको सुनवाई कहिले हुने? उहाँले अघि पुरा गर्न सक्नु भएन, होइन पुरा गर्न सक्नु भएन, सुनवाई कहिले हुने त्यसको?
र फेरि पनि म आज यो सार्वजनिक सुनवाईमा एउटा दुईटा बुँदागत रूपमा मैले सुझाव राख्न गइरहेको छु। जस्तै हाम्रो जोरोपानी खानेपानी संस्था, जोरोपानी खानेपानी संस्था मैले विगतमा पनि यो विषयमा राखेको थिएँ र आज पनि मैले त्यो विषयलाई राख्न गइरहेको छु। जोरोपानी खानेपानी संस्था स्थापना कालदेखि अहिलेसम्म हामीले साधारण सभा गरे जस्तो लाग्दैन र त्यसको लेखाजोखा, त्यसको आय व्ययहरू के कति छ, जनतासँग उपभोक्ताहरू हामी जति छौँ ती उपभोक्ताहरूले हामीले सुन्न पाउने कि नपाउने। र अर्को कुरो गौरीघाट व्यवस्थापन सम्बन्धमा हाम्रो जुन गौरीघाट छ त्यो निकै नै ठुलो गौरीघाट हो, ताकि वडा नम्बर 3 का पनि सायद त्यही दाह संस्कार हुन्छ। र त्यो गौरीघाट बनाइरहँदा जुन चितास्थल बनाइयो त्यो चितास्थल हामीले त्यतिखेर पनि विरोध गरेका थियौँ। एकातिर संरचना छ र अर्कोतिर तपाईँको सानो कुइनोटोमा लगेर एउटा चितास्थल बनाइएको छ। राज्यको पैसा त्यहाँ दुरुपयोग भए जस्तो हामीलाई अनुभूति भइरहेछ र त्यो सही ठाउँमा त्यो चितास्थल बनाइदिएको भए सायद आज त्यो सदुपयोगमा आएको हुन्थ्यो होला। र त्यो चितास्थल तपाईँहरू अनुगमन गर्नुहोला, मेयर साहब पनि अब अनुगमन गरिदिनु होला। त्यो चितास्थल र सदुपयोगमा छ या दुरुपयोगमा छ तपाईँ आफै मूल्याङ्कन गरिदिनु होला। र।
मेरो एउटा अभिभावकको नाताले एउटा सन्तान चाहिँ अपाङ्ग भएको हुँदा त्यो अपाङ्गले 12 वर्ष जिल्लाबाट दिएको खाइपाई आएको अहिले काटिएको छ, वर्ष दिन बढी भयो। अनि त्यो अपाङ्ग हो होइन, यो 7 नम्बर वार्डका मानिसले सबैलाई देखाएर हो होइन यो गरी पाऊँ भन्ने मेरो चाहिँ अनुरोध छ। यहाँ आइराखेकै छ अपाङ्ग पनि। अपाङ्गहरू अब किन यसरी विपरीत भए, किन काटियो, यो मलाई बुझ्न चाहन मन छ।
दुईटा कुरा उठाउन चाहन्छु। एउटा हाम्रो डम्पिङ साइट, डम्पिङ अति अस्तव्यस्त भयो। त्यो छेउछाउमा दुई चारवटा बस्ती छन्, ती मान्छे बसी नसक्नु पनि भयो। अनि प्लास्टिक उडेर हाम्रो खेतबारी सबै ढाक्ने अवस्था आइसक्यो। अस्ति त्यो ठेकदार होला, त्यो एउटा कटवालजीलाई मैले भेटेको थिएँ। अब नगरले हामीलाई काहीँ सार भनेको छैन, अब यहीँ ल्याएर राख्नुपर्ने हो, जबसम्म नसार भन्छ यहीँ थुपार्छौँ भनेर तपाईँको चुली बनाउँदै गएको छ। त्यसलाई कमसेकम त्यो जेसिबी ल्याएर माटो हालेर पुर्ने काम गर्न भन्दा त्यो पनि गरेको छैन। अब हामी टोल विकासका मान्छेहरूले त्यो डम्पिङ साइटमा जाने गाडी थुनिने अवस्थामा पुगेको छ। यो नगरपालिकाले त्यसको लागि के विकल्प दिन सक्छ, के गर्न सक्छ, यो कुरामा अलिक ध्यान दिनुपर्ने भयो। नभए हामी गाडी छिर्न रोक्नुपर्ने अवस्था आएको छ। अहिले चाहिँ हामीले रोकिहालेका छैनौँ, तर हामीले निर्णय गरेका छौँ टोल विकासले, हामी गाडी थुनिने अवस्थामा पुगेका छौँ। के अलि त्यसलाई व्यवस्थितसँग सञ्चालन गरिदिनु पर्यो, के गाडी थुन भनेर नगरपालिकाले भन्नुपर्ने अवस्था सिर्जना हुन सक्ने भयो। दोस्रो कुरा, यो गौरादह, हाँसकोरा, ठकठके, ठेकीटोला जाने बाटो, यो बाटो एउटा कथाको वस्तु नै बनिसक्यो। यो बाटो किन अहिलेसम्म बनेन, के भयो भन्दाखेरि यो बाटोमा सोच पुगेन, यो बाटोमा पहुँच पुगेन भन्ने कुरा आयो। अब पहुँच कसरी पुग्ने? प्रधानमन्त्री हाम्रो, अनि प्रधानमन्त्रीको सल्लाहकार हाम्रो, मुख्यमन्त्री यहीँको, अनि सहरी विकास मन्त्री यहीँको, अनि कसरी पहुँच पुगेन भन्दा त्यो बाटोमा प्रयोग गर्ने मान्छे चाहिँ त्यो कुनै पार्टीको पनि केन्द्रीय स्तरको नेता एउटा पनि नभएको हुनाले त्यो बाटो पहुँचमा नपुगेको रहेछ। अब प्रधानमन्त्री नै यही क्षेत्रको भएपछि अब त्यो पहुँच कसरी पुर्याउने यो चाहिँ नगरपालिकाले सोचिदिनु पर्यो। अब तेस्रो कुरा हाम्रो किस्नेघाट, किस्नेघाट मान्छे जलाउने ठाउँमा माथि 10 फिट माथि निस्किनुपर्छ तारजालीबाट। तल हामीले एउटा सहमति गरेका छौँ बाटो निकाल्ने भनेर, जहाँ त अहिले मसान घाटको चेन उ त्यो बनेको छ, त्यसलाई अलिकति व्यवस्थित गर्नलाई नगरपालिकाले अलिकति पैसा दिएदेखि हामी त्यसलाई व्यवस्थित गर्छौँ भन्ने मेरो अनुरोध छ। मैले यति तिनवटा कुरा राख्दै बिदा भएँ। हस् त, धन्यवाद।
मेरो चाहिँ के माग छ भने सर्वप्रथम चाक्लाबन्दी खेतीको लागि अब नगरपालिकाले के कस्ता योजनाहरू ल्याएको छ, जस्तै हार्भेस्टको कुरा आयो, हार्भेस्टमा अब मान्छेलाई 6 घन्टाको 6000 रुपियाँ लिइरहेछ। अब यदि नगरपालिकाले गर्छ भने उसले आफै किनेर त्यो कार्यक्रम गरोस्, होइन भने हाम्रो चाक्लाबन्दी खेतीलाई दियोस् अनुदानमा, हामी 5000 रुपियाँ घन्टाले प्रति घन्टाले किसानको धान हामी काट्नेछौँ। र दोस्रो कुरा के छ भने यो पाटागडा चाक्लाबन्दी खेतीबाट डोरमारी जोड्ने बाटोको लागि पुल आवश्यक छ। त्यो आवश्यक धेरै अगाडिदेखि पनि प्रदेश सरकारसँग पनि हामीले गएर अनुनय विनय गरेका हौँ। त्यसमा बजेट छैन भनेर त्यतिकै टालिरहेको अवस्था छ। त्यो बाटोलाई जोड्न पाएदेखि डोरमारीका सँग जोडिने र यतापट्टि जुरोपानी महारानीको सडकलाई फास्ट ट्र्याकको रूपमा चाहिँ सहज हुने थियो। र अर्को एउटा कुरा के छ भने राधाकृष्ण बोर्डिङबाट मजासँग जोडिएको बाटो खानेपानी हुँदै आउने बाटो चाहिँ जीर्ण अवस्थामा छ, त्योलाई चाहिँ मर्मत सुधार प्लस ग्राभेल गरियोस् भन्ने मेरो चाहिँ माग छ।
मेरो एउटै कुरा छ, यो त्रिवेणी टोलदेखि यता तल एउटा चोक अथवा के चोक भन्छ त्यो थाहा छैन मलाई, त्यहाँदेखि दुधाली जाने बाटो, जोड्ने बाटो, त्यहाँनिर न पोल छ, न तार छ, न त्यहाँ खानेपानी छ, त्यहाँ बस्ती पनि छैन। त्यो सुविधा नहुँदा त्यहाँ बसोबास हुँदैन। अनि अब रह्यो त्यहाँ त्यो जुन मोहीहरू छन् अथवा मेरो पनि खेत छ त्यहाँ, हामीले चाहिँ त्यहाँ आवासको राजस्व तिर्छौँ। आवासको राजस्व तिर उठाइराखेको छ, तर त्यो जग्गामा आवास योग्य छ या छैन, त्यसको पूर्वाधारहरू के के हुन्, कम्तीमा पनि तार, बिजुली, खानेपानी त हुनुपर्छ आवासको लागि, मात्र राजस्व असुल गरेर त हुँदैन।
विशेष गरी अहिले विद्यालयमा समस्याहरू त धेरै देखिएका छन्, तर पनि जसोतसो विद्यालय सञ्चालन त भइरहेकै छ। भौतिक संरचनाको दृष्टिले हाम्रो विद्यालय त्यति सम्पन्न भइसकेको अवस्था पनि छैन। तर पनि मेयर साहेब अनि वार्ड नम्बर 7 का वडाध्यक्षज्यू, यहाँहरूको पहलमा अहिले जुन 1 करोडको भवन हामीलाई प्राप्त भएको छ सहरी विकास मन्त्रालय अन्तर्गत, यहाँ चाहिँ पहिला भन्ने बेलामा चाहिँ 8 कोठे भवन भनियो, तर अहिले इस्टिमेट चाहिँ यो 4 कोठे मात्रै बन्छ अरे भन्ने कुरा सुन्नमा आएको छ र यसै अनुसार चाहिँ प्रक्रिया अगाडि बढेको हो भन्ने कुरा पनि छ। यो वास्तवमा के हो, हामीलाई चाहिने 4 कोठा मात्रै होइन, 8 कोठा बनाउन पाए हुन्थ्यो। त्यसो गर्दा अलिकति भौतिक रूपमा चाहिँ विद्यालय सम्पन्न हुन्थ्यो कि, यसैलाई चाहिँ त्यसो गर्न सकिन्थ्यो भने त्यो पनि पहल गर्ने हो कि भन्ने कुरा मेरो। अनि अर्को कुरा चाहिँ डेस्क बेन्चसँग सम्बन्धित कुरा पनि छ। एकदम दयनीय छ कि विद्यार्थीको अवस्था, राम्रो डेस्क बेन्चमा बसेर पढ्ने खालको अवस्था छैन, अत्यन्तै होचा अनि डेस्क र बेन्च बराबरी त्यस्तो खालको अवस्था छ। यसको लागि पनि डेस्क बेन्चको सङ्ख्या पनि अलिक बढाउन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ मैले राखेको छु। त्यसै गरी अर्को समस्या के छ भने हाम्रा विद्यार्थीहरू अत्यन्तै गरिबीको अवस्थाबाट गुज्रिरहेको अवस्था बुझिन्छ। विद्यार्थीले बिहान चाहिँ कहिलेकाहीँ खाना नखाई आएको भन्ने खालको कुरा पनि सुनाउँछ, अनि विद्यालय टिफिनसम्म पढ्ने अनि विद्यालयबाट जाने, उसलाई केही गर्न सकिने अवस्था पनि छैन। अनि अर्को कुरा के छ भने खाजाको कुरा चाहिँ कक्षा 5 सम्म मात्रै हामी खाजा खुवाउँछौँ सरकारी स्तरबाट। चाहिँ यो कक्षा 8 सम्म चलेको विद्यालयलाई चाहिँ नगरपालिकाको पहलमा कम्तीमा 5 होइन 6, 7, 8 पनि त्यहाँ समावेश गर्न पाए चाहिँ प्राथमिकता तोकेर सबै ठाउँ मैले भनिनँ, जस्तै गौरिया चाहिँ आधारभूत जस्ता विद्यालय उपस्थित भएको ठाउँ जस्ता ठाउँमा चाहिँ यस्तो खालको कार्यक्रम थप गर्न पाए त्यहाँ अलिक सहज हुन्थ्यो कि विद्यार्थीहरूलाई टिकाइराख्नलाई। अनि अर्को कुरा, जाडो गर्मी दुवै खालका मौसममा पनि विद्यार्थीहरू सहज रूपमा ड्रेस चाहिँ लगाएर आउने खालको अवस्था देखिँदैन, अत्यन्तै गाह्रो छ विद्यार्थीलाई। अब यो ड्रेसको व्यवस्थापन कसरी गर्ने होला, यो पनि नगरपालिकाले हाम्रो जस्तो विद्यालयमा अलिकति स्थलगत निरीक्षणै गरेर भए पनि चाहिँ प्राथमिकता तोकेर यस्ता खालका कार्यक्रमहरू ल्याउन सके हामीलाई अलिकति सहज हुन्थ्यो कि क्वालिटी मेन्टेन गर्नलाई।
एउटा चाहिँ तपाईँको यो अमरदास शिवाकोटीको घर पछाडिको बस्ती छ, सर्जक बोर्डिङ स्कुलबाट दुधाली क्याम्पा र फकडी बस्ती जोड्ने त्यो गेउरा खोलामा पुल अत्यन्त आवश्यक भएको यो र पटक पटक धेरै पटक हामीले यस विषयलाई उठान गर्दा पनि अहिलेसम्म कार्यान्वयन नभएको हुँदाखेरि यस विषयमा नगरको योजना के छ र कहिलेसम्म कार्यान्वयन हुन्छ स्पष्ट पारिदिनु होला। र अर्को कुरा, हाम्रो फकिर बाबाको नामबाट स्थापित भएको फकिरडीप बजार अत्यन्तै अव्यवस्थित र त्यसलाई व्यवस्थित गर्न हामीले ती टहराटोरी हटाएर चाहिँ तपाईँको एउटा ब्लक ओछ्याएर व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने यस विषयमा नगरको योजनाबारे स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो विशेष गरी नगरपालिकाभरिका कुराहरू सबै वार्डबाट समेटिँदै आएका पनि छन्। त्यसमा पनि हाम्रो साबिक जुरोपानी 6 नम्बर वार्ड का कुराहरूलाई चाहिँ अलिकति मैले फोकस गरेर यहाँनिर प्रस्तुत गर्न चाहेँ। केही साथीहरूबाट केही कुरा त आइसकेका छन्। हाम्रो जुरोपानी साबिक 6 अहिलेको गौरादह 7 नम्बर वार्ड भनेको पुरानो ग्वालडुबा बसोबास बाक्लो बस्ती भएको बसोबास भएको ठाउँ हो, जहाँ मैले पनि त्यहाँ आधा शताब्दी 50औँ वर्ष व्यतीत गरेको ठाउँ भएको र त्यहाँको अवस्थाको केही यहाँ पक्कै जानकारी गराउनुपर्छ भन्ने उद्देश्य राखी मध्ये त्यो कुरा राख्न चाहिरहेको छु। हाम्रो आदिवासीहरूको बाहुल्यता भएको ठाउँ हाम्रो त्यहाँनिर पूर्वाधारका कुराहरूमा गर्दा सबभन्दा पहिले त सडकै आउँदो रहेछ, त्यसपछि अन्य कुराहरू पनि साथसाथै जोडिने कुराहरू हुन्। हाम्रो भेटवाल चोकबाट पूर्वपट्टिको गाउँ पर्छ, त्यहाँ त्यो खानेपानी टोल छ। खानेपानीदेखि यता कञ्चनजङ्घा बोर्डिङसम्म आउनको लागि बाटोको ज्यादै असुविधा भएको छ। त्यहाँ बिचमा कलभर्टको पनि आवश्यकता रहेको छ। त्यहाँ बर्खामा पानी बढी पर्ने भएको हुनाले सडकबाट आवतजावत गर्नुपर्ने भएको हुँदा सडकमा दुर्घटना हुने पनि सम्भावना छ। ती कुरालाई कमी गर्नको लागि हामीले त्यहाँ केही बजेटहरू कति अहिलेसम्म छुट्याएका छौँ, कुन शीर्षकमा छुट्याएका छौँ र छुट्याएको छ कि छैन र छुट्याइदिएदेखि बजेट छुट्याइदिए कुनै पनि स्थानीय सरकार या प्रदेश सरकार या सङ्घीय सरकारबाट पनि कुनै बजेट त्यहाँ परेदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यहाँको बासिन्दाको तर्फबाट मैले यो कुरा यहाँ राख्न चाहेँ। र अर्को कुरा, यो हाम्रो अहिलेको अवस्था कस्तो छ त्यहाँनिर भने सबैले यहाँहरू पनि त्यसमा परिचितै हुनुहुन्छ। त्यहाँको कुराहरू यहाँहरूलाई अवगतै छ कि त्यहाँ धेरै गाडी घोडाहरू, बोर्डिङका गाडीहरू, कलेजका गाडीहरू, भ्यानहरू, सिटी सफारीहरू ओहोरदोहोर गरिरहेको अवस्था छ। त्यो सडकबाट हिँड्दाखेरि त्यहाँबाट निस्किने जुन धुलो छ, वायु प्रदूषण छ, पोल्युसन छ, त्यो पोल्युसनले त्यहाँका आसपासमा भएका जनतालाई, जहाँ 100 घरभन्दा बढी जनताहरू त्यो सडकमा को छेउमा बसोबास गर्नुभएछ, त्यसलाई बडो त्यो पोल्युसनले अत्यन्तै असर गरेको अवस्था छ, धुलै धुलो छ। त्यो कुरालाई नियन्त्रण गर्न सम्बन्धित निकायबाट वा बोर्डिङबाट हुन्छ कि कलेजका गाडीहरूबाट हुन्छ कि वा कुन स्रोतबाट हुन्छ, नगरपालिकाको स्रोतबाट हुन्छ कि स्थानीय स्रोतबाट हुन्छ, त्यहाँ पानी हाल्ने व्यवस्था गरिदिएदेखि हामी अत्यन्त आभारी हुने थियौँ। यसको पनि अत्यन्त गम्भीर अवस्था छ। यो कुरालाई पनि यहाँहरूले सोचिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अर्को कुरो, हाम्रो त्यो हनुमान मन्दिर जहाँ अहिले स्थापना नगरपालिकाबाट धेरै सहयोग भएको छ, वार्डबाट सहयोग भएको छ, जनताबाट पनि धेरै सहयोग उठाएर त्यो निर्माण भएको छ। त्यसको अलिकति अधुरो काम रहेको छ। निर्माण गर्दा गर्दै अधुरो रहेको कामलाई टिनहरू अलिकति लाउन बाँकी रहेको अवस्था छ। त्यसलाई पनि केही बजेटहरू यहाँहरूले राखिदिनुहुन्छ होला भन्ने, टिपोट गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
अहिले तत्कालै हामीलाई समस्या परेको यो जुन मावरा कोबरा अघि हाम्रो सरले भनिसक्नुभयो कहिले बन्ने हो के हो, तर बन्दा पनि अब कहिले बन्ने हो, तर हामीलाई आजैदेखि हिँड्न अप्ठ्यारो भइरहेछ। यो जुन जति पनि यता विकास निर्माणका कुराहरू लाँदैछन् यातायातले, टिफर, बस, ट्र्याक्टर, अब यहाँ पारी तपाईँको दुई दुईवटा कम्पनीहरू पनि छन् ठुल्ठुला, दुग्ध कम्पनी र कपडा कम्पनी। यति गाडी हिँड्छ कि हामीलाई त्यहाँ बसिसक्नु छैन। अब यो जुन पूर्व पश्चिमको हावा खडी लागेको छ, त्यो नजिकको भनौँ न उपभोक्ताहरूलाई आफ्नो घरको रङ रोगनमै चिन्न गाह्रो भइसक्यो, बस्न पनि गाह्रो भइसक्यो। हाम्रो स्वास्थ्य पनि एकदम बिग्रिँदै जाँदैछ। त्यसको लागि तत्काल हाम्रो वडा पितालाई कसरी हुन्छ यो कुरा चाहिँ अलिक मध्यनजर गरिदिनु पर्यो भन्दै यति मात्रै राख्न चाहेँ।
जनताले आफ्ना कुरा राखेपछि अब पालो आयो जनप्रतिनिधिहरूको जवाफको। सुरुमा वडा अध्यक्ष बलराम खरेलले वडासँग सम्बन्धित केही प्रश्नको जवाफ दिनुभयो।
नगरको अमिनी बोलाएर हामी सार्वजनिक बाटो छुट्याउँछौँ, छुट्याएर त्यो बाटो खोल्ने प्रक्रियामा लाग्छौँ। त्यहाँका चाहिँ पब्लिकहरू सबै त्यो बाटो खोल्नेमा लाग्दिनु पर्यो। त्यो चाहिँ विगतदेखि खोल्न नसकेको कुरा, अर्काको निजी जमिन म बाटो खोलेर शक्ति प्रयोग गरेर लिएर जान्छु भन्ने चाहिँ गर्न नसकेर खोलेको हो, नखोलेको हो। नम्बरी छ अगाडि अर्काको मुखमा, त्यो नम्बरी जग्गामा बाटो खोलेर लान मेरो तागतले भ्याएन, मुद्दा दर्ता गरिदिइहाल्ने गएर त्यो मुद्दा चाहिँ कति बेहोर्नु भन्ने हुन्छ, त्यो कारणले नभएको हो। सरकारी बाटोको निवेदन आएको छ, सरकारी अमिनी बोलाएर नापेर त्यो ठाउँमा पुर्याउने गरिकनको व्यवस्था हामी गर्नेछौँ। तटबन्धनको कुरा छ, मैले अघिल्लै वर्ष 2 वर्ष अगाडि नै तटबन्धनको इस्टिमेट बनाएर पठाएको, त्यो ठाउँमा बाटो टिपर जान नसकेर हुन नसकेको अहिले पनि फेरि गराइदिएको छ, तत्कालै गर्छु भनेको छ। अब त्यहाँबाट गाडी कुद्न जाने गरिकनको व्यवस्था भयो भने त्यो तटबन्धन हुने कुरा ढुक्क हुनु। अर्को यो फन्डको कुरा गर्नुभएको छ सचिवज्यूले। फन्ड चाहिँ धेरै मान्छेले चाहिँ सबभन्दा धेरै फन्ड चलाउँछ भन्नुहुन्छ, कसरी फन्ड उठेन। त्यो चाहिँ गाडीमा दौडेको बेला जम्मा चाहिँ एउटा समय म फन्ड उठाउँदिनँ। गाडीमा मेरो एकपटक चाहिँ कुदाउँदा कुदाउँदै एक्सिडेन्ट भएको हुनाले म चाहिँ गाडी कुदाएको बेला चाहिँ म फन्ड उठाउन छोडेको छु। त्यो चाहिँ अब ज्यान जोखिमै पर्ने गरी हुने भएकोले अरू बेला चाहिँ म भर्सक कि त ब्याकल फन गरिसकेपछि फन मिसकल आएको देखेपछि ब्याकल गर्ने गर्छु, अरू साथीहरूले चाहिँ अलि बढ्ता फनमा व्यस्त हुन्छ भन्नुहुन्छ, म त्यसलाई सुधार्ने कुरा गरौँला। अब यो गङ्गा दुलालजीले उठाउनु भएको त्यो मर्मतको कुरा छ। हामीले असारमा नै प्राविधिक इस्टिमेट गरेर त्यो नौटिपर गिटी त्यो बाटोमा हालिदिने भनेर उपभोक्ता समिति पनि बनाइदिइसकेको थियो साउन महिनामै। प्राविधिक इस्टिमेट ढिलो भइदिएर ढिलो भयो, निकै ढिलो भयो, निकै पटक भनियो, ढिलो इस्टिमेट भयो, इस्टिमेट ढिलो भएपछि सम्झौता ढिलो भयो, बाटोको पानी सुकेर गइहाल्यो, पछि फेरि हालिदिने गरी तयारी भएन थियो। फेरि अहिले चाहिँ त्यो बाटोमा हाल्दाखेरि त्यो ढुङ्गाहरू चाहिँ माथि बाटामा गुड्ने भएको हुनाले अहिले नहाले हो। अहिले त्यो माथि साना साना गिटीहरू चाहिँ बाटाको माथि आउँछ भन्ने कुरा भएर अहिले रोकेको हो। त्यसलाई त्यो बाटो ती दुईटा खाल्टाहरू व्यवस्थापन गरिनेछ। अब बाटोको ठेक्काको कुरा, डोरामारी बनियाटोली सडकको कुरा मेयर साहबले उठाउनुहुन्छ, कोबरा महाभारतको सडकको कुरा उठाउनुहुन्छ, त्यो यो पूर्व पश्चिमको बाटोको कुरा उठाउनुहुन्छ, यी अरू विषय मेयर साहबले भन्नुहुन्छ। एउटा विषय रघुजीले उठाउनु भएको छ, टोल विकास संस्थाहरूलाई अवहेलना। टोल विकास संस्थाहरूलाई अवहेलना चाहिँ हामी गर्दैनौँ। टोल विकास संस्थाहरूले तोकिएको काम कर्तव्य अधिकार गर्नको निम्ति पूर्ण रूपमा चाहिँ संस्था दर्ता गर्नुहोस् र संस्था दर्ता गरेर पूर्ण रूपमा काम गर्ने कुरामा लाग्नुहोस्। त्यसमा सबैभन्दा धेरै मैले के गर्नुपर्छ त्यो गर्न व्यवस्था गरिदिएको छु। टोल विकास संस्था गठन गर्नकै निम्ति पनि केही चाहिँ प्रशासनिक पैसा विगतदेखि नै छुट्याइदिन थालेको छु। अघिल्लो वर्ष प्रमुख प्रशासकीय अधिकृतले दर्ता नभएका संस्थालाई आगामी वर्षमा अघिल्लो वर्ष मलाई जमानी राखेर पैसा निकासा भएको छ। म सबै टोल विकासका अध्यक्षहरू उपस्थित हुनुहुन्छ। म टोल विकास संस्था चाहिँ तुरुन्तै दर्ता गर्नको निम्ति अनुरोध गर्छु। दर्ता गरिएन भने त्यो प्रशासनिक पैसा यो पटकदेखि उपलब्ध हुँदैन भन्ने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। बाटोको उपभोक्ताको समितिको कुरा छ। यहाँबाट कार्यवाहक वडा अध्यक्ष चाहिँ नारायण दाईलाई दिएको छ र त्यो बेलामा हामीले गौरादह नगरपालिकाको वडा नम्बर 7 को एउटा बाटोदेखि बाहेक सबै प्याकेजमा हालेर टेन्डर लाउने प्रक्रिया चाहिँ अगाडि बढाइसकेको हुनाले त्यो चाहिँ अलि छिटै चाहिँ त्यो उपभोक्ता समिति बनाएर पठाएको भए त्यो सम्झौता भइहाल्थ्यो। त्यो प्याकेजमै हालिसकेको अवस्था भएको हुनाले त्यही दिन उहाँलाई उपभोक्ता समिति बनाएर ल्याउँदा हाम्रा उपभोक्ता समितिले बेहोर्नु पर्ने 20% श्रमदानको पैसा काहीँ कतै नबेहोरेको कुरा म यहाँ सबैलाई जानकारी गराउँछु। यो कडाइका साथ पैसा जम्मा गरेर त्यो पैसा राजस्वमा जम्मा गरेर राजस्वबाट त्यो पैसा त्यहाँ खर्च हुने गरीको जनश्रमदान लगाउने गरी नगरपालिकाले थालेको। यो चाहिँ ठेकदारलाई तैँले यति बिहोर्दे, यति चाहिँ काम गर्दे, इस्टिमेटमा त्यति आइहाल्छ भनेको भरमा लगाउने यो श्रमदानको आधारमा अब विकास निर्माणका योजनाहरू चलाउन सकिँदैन। विकास निर्माणमा हाल्ने 25% योजनामा चाहिँ पैसा पहिला उठाएर यदि हालिँदैन भने त्यो योजना टेन्डर मार्फत त्यो जनश्रमदानमा उठ्ने पैसा टेन्डरबाट घटेर आउँछ। त्यो घटेर आएको पैसा हामीलाई नै पछि फेरि कुनै अर्को योजनामा प्रयोग गर्न पाउने व्यवस्था हुन्छ। त्यसैले गर्दा टेन्डरमा हाम्रा भएका जतिवटा योजनाहरू छन् सबै प्याकेजमा टेन्डर लाग्ने गरी प्रक्रिया अगाडि बढाइएको वडा कार्यालयले त्यो अवस्थामा चाहिँ पठाएको। अहिले पनि म यो जुन जुन ठाउँमा काम हुँदैछन् उपभोक्ता मार्फत उपभोक्ताले पैसा सङ्कलन गरेर अनिवार्य रूपमा जम्मा गर्नैपर्छ। ऐनमा एउटा व्यवस्था छ, अनि पछि बेरुजु ठोकिदिएर त्यही योजना 2 लाखको योजना बेरुजुमा हामीले चाहिँ किताबमा राख्ने कुरा अब अन्त्य गरौँ भन्ने ढङ्गले यो योजना बनाएको। तर टोल विकास संस्थाले गर्ने काममा सहयोग गर्ने कुन ठाउँमा सहयोग गर्नुपर्छ त्यो ठाउँमा वडा कार्यालयले पूर्ण रूपमा जिम्मेवारीपूर्ण ढङ्गले टोल विकासलाई व्यवस्थापन गर्न, दर्ता गर्न र टोल विकासलाई सबल बनाउन र योजना टोल विकासले दर्ता भएको टोल विकासले आफै योजना सञ्चालन गर्न कानुनी व्यवस्था छ, त्यो व्यवस्था समेत हामी कार्यान्वयन गर्छौँ। अब खानेपानीको कुरा चाहिँ वडा कार्यालयले 2-3 पटक नै भइसक्यो। साधारण सभा बोलाउनुहोस्, साधारण सभा बोलाएर हिसाब पारदर्शी गर्नुहोस्। मलाई त त्यस्तो धेरै यो हस्तान्तरण भइसके पछाडिको हकमा त्यत्रो धेरै हिसाब किताब हिनामिना भयो भन्ने त लाग्दैन, तर पनि संस्था हो, संस्थालाई पारदर्शी बनाउनु पर्छ भनेर टोल वडा कार्यालयले पत्र समेत हामीले थमाइदिएको। यो चाहिँ खानेपानी साधारण सभा बोलाएर यसको नयाँ नेतृत्व बनाउने अथवा त्यसैलाई नवीकरण गर्ने के गर्ने हो त्यो गर्नुहोस्। यो पटक 20 लाख रुपियाँ परेको छ त्यो पानी खानेपानीलाई, गलडुबा खानेपानीलाई 20 लाख रुपियाँ परेको छ, त्यसको गुणस्तर सुधारका निम्ति त्यो पैसा प्रयोग गर्ने भनेको छ। र त्यो खानेपानीलाई जति सक्दो चाँडो साधारण सभा बोलाएर हामी फेरि तागेता गर्छौँ। हामीले 3 पटक त तागेता गरिसकेका छौँ, फेरि पनि तागेता गरेर त्यो हाम्रो पनि चासोको विषय भएको हुनाले त्यसलाई सँगै यो चाहिँ गौरादह नगरपालिकाका भरिका खानेपानीलाई व्यवस्थित गर्ने कुरामा हामी लाग्छौँ भन्ने कुरा राख्न चाहन्छु।
वडा अध्यक्षपछि अब पालो आयो नगर प्रमुख छत्रपति सुवेदीको। नगर प्रमुख छत्रपति सुवेदीले जनताका भावना आवश्यकता बुझ्न आएको बताउनुभयो। वडा नम्बर 7 मा नगरले प्राथमिकताका साथ योजनाहरू समेटेको भन्दै आगामी दिनमा पनि सुझाव माग अनुसार नगरको सामर्थ्य अनुसार कार्यक्रमहरू समावेश गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गौरादह 7 मा नगर प्रमुखले जनताका जिज्ञासाको जवाफ के दिनुभयो अनि आगामी कार्यक्रम तथा योजनाका विषयमा कस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो त सुनौ नगर प्रमुख छत्रपति सुवेदीलाई।
काहीँ काहीँ त अब चुनाव आएछ त्यसैले परिदिएर हिँड्न थालेछन्। चुनाव आउनु त अझै 2.5 वर्ष छ। हामी चुनावमा भोट माग्न पनि आएको होइन। तपाईँहरूले निर्वाचनमा भोट दिएको र हामीलाई जिम्मेवारी दिएको हुनाले त्यो जिम्मेवारीको कार्यान्वयनको लागि हामी तपाईँहरू सामने आएका छौँ। यसमा विभिन्न कुराहरू उठेका छन्। त्यस विभिन्न कुराहरू तपाईँहरूले प्रश्नको रूपमा राख्नुभएको छ, सुझावको रूपमा राख्नुभएको छ, जिज्ञासाको रूपमा राख्नुभएको छ। मैले थाहा पाएसम्म मैले समाधान गर्ने कुराहरू, हाम्रो नगरपालिकाले त्यसलाई प्राथमिकता दिने कुराहरू, हाम्रो कार्यक्षेत्रभित्र पर्ने कुराहरू हामी कति गर्न सक्छौँ, कति सक्दैनौँ, नसक्ने कुराहरू सम्बन्धित निकायमा, सम्बन्धित विभागमा, सम्बन्धित क्षेत्रमा पठाउने कामहरू हामीहरू गर्नेछौँ। त्यसको लागि म तपाईँहरूलाई जवाफको क्रममा, जवाफ होइन, तपाईँहरूको जिज्ञासाको क्रममा भन्ने कुराहरू बताउन गइरहेको छु। सँगसँगै आएको जिज्ञासाहरूमा प्रशासनिक क्षेत्रको एउटा मात्रै जिज्ञासा आएको थियो, त्यसलाई पनि हामीले समाधान गर्नुपर्छ र त्यो कुरो पहिले नै थाहा पाएको भए अलिक सजिलो हुन्थ्यो। अलिक ढिलो ढिलो मात्रै जानकारी दिनुभयो। यो चाहिँ कतिपय कुराहरू, त्यस्ता कुराहरू हामीले कार्यालयमा आएर नगर प्रमुखलाई, नगर उपप्रमुखलाई, प्रशासकीय अधिकृतलाई पनि भेट्ने गर्नुपर्छ। हामीहरूलाई त्यस्तो असहज भएका कुराहरू। र सुरुमै खड्गबहादुर कार्कीजीले राखेको कुराको ध्यान आकर्षण भएको छ। घर निर्माण गर्न नक्सा पास भयो, मैले राजस्व पनि तिरेँ 18,000 भन्नुभएको छ। उहाँको पवित्रा देवी कार्कीको नाममा नक्सा पासको निमित्त प्रोसेस अगाडि बसेर पहिलो एक तला निर्माणको लागि अनुमति दिएको रहेछ र एक तला सम्पन्न भइसकेपछि दोस्रो तलाको अनुमति लिएको छ। 80 सालमा यो पहिलो तलाको अनुमति र 81 सालमा साउन महिनामा दोस्रो तलाको अनुमति लिएको छ। निर्माण सकियो भनेर उहाँ अहिलेसम्म जानुभएको छैन। मेरो घर निर्माण सकियो, मलाई प्रमाणपत्र दे भनेर चाहिँ जानुभएको छैन अरे अहिलेसम्म। तर यहाँ बिचमा इन्जिनियरले आएर हेर्नु पर्थ्यो, एक दिन पनि हेरेन, कस्तो भयो, बाङ्गो भयो कि टिङ्गो भयो कि ढलाइ भएन कि मलाई त कुनै पनि उदेन भन्ने कुरा चाहिँ उहाँले गुनासो राख्नुभयो। त्यसमा इन्जिनियरलाई उहाँले ढलाइको बेलामा, लेआउटको बेलामा र अन्य कामको बेलामा खबर गर्नुभयो कि भएन? मैले खबर गरेर पनि आएन चाहिँ भन्नु भएन, खबर गर्नुपर्छ। मेरो घरको फल्ना दिन ढलाइ हुँदैछ, फल्ना दिन म पिलर राख्दैछु, फल्ना दिन म यस्तो काम गर्दैछु, तपाईँले आएर सल्लाह दिनु पर्यो भन्नु पर्यो। नक्सा पास त पचासौँ हजारौँ हुन्छ, अनि त्यो नियमित रूपमा होइन बोलाउनु पर्छ। बोलाउँदा पनि आएन भने चाहिँ अनि त्यतिखेर चाहिँ तपाईँको इन्जिनियर हामीले राजस्व तिरेको किन आएन, किन पठाइदिनु भएन भने प्रशासकीय अधिकृतलाई भन्ने हो। प्रशासकीय अधिकृतले पनि टेर्नु भएन भने चाहिँ अनि मेरोमा आउने हो। त्यो प्रक्रिया भए जस्तो हामीले अहिले फोनबाटै इन्जिनियरलाई गर्दाखेरि हामीसँग सम्पर्कमै आउनुभएको छैन। मात्र पहिलो तलो सक्यो भनेर दोस्रो तलोको दियौँ, त्यतिखेर हेरे हो, तेस्रो तलो अब सक्यो भने पनि आएको छैन, बोलाएको पनि छैन भन्छ।
त्यस्तो के हो, त्यो इन्जिनियरसँग कुरा गरेर प्रशासकीय अधिकृतले यस्ता कुराहरूलाई सुधारेर लानुपर्छ र सेवाग्राहीले पनि आफ्ना कुराहरू चाहिँ गर्नु पर्यो। अब त्यो अटोमेटिकली आउँछ भन्ने कुराबाट चाहिँ हामी अलिकति पर्खिनु, अटोमेटिकली आउने कुरा होइन, यो बोलाउनुपर्छ। मैले यस विषयमा यति नै भने र त्यसो बोलाउँदा पनि आएन भने तपाईँहरू आउनु होला प्रशासकीय अधिकृतमा। प्रशासकीय अधिकृतले पनि त्यस्तो गर्नुभयो भने मेरोमा आउँदाखेरि अथवा म नभए उपप्रमुख हुनुहुन्छ, त्यहाँ कोही न कोही प्रशासन हेर्ने मान्छे हुन्छ, त्यो जानकारी गराउन गएँ। सूर्य दाहालजीले स्वास्थ्य चौकी दुर्गा सामुदायिक भवनको बाटो मर्मतको लागि कुरा भन्नुभएको छ। हामी सबैतिर एकैचोटि कालोपत्री त गर्न सक्दैनौँ, खाल्डाखुल्टी पुर्ने मर्मत गर्ने हो। यी बाटाहरू भर्खर बन्या बाटाहरू छन्, बर्खा पानी जम्छ, हिउँदमा ओभा नै छ। वडाध्यक्षज्यूलाई यस्ता सामान्य बाटाहरू मर्मत गर्नु छ भने मर्मत गर्नु है भनेर 5% पैसा छुट्याउनु भनेको छ। त्यसले कति पुग्छ उहाँले चाहिँ त्यसलाई क्रमशः गर्ने कुरा हो। अब यो सानातिरामा लगायो भने फेरि तपाईँहरूले अघि धेरै प्रश्न उठाएको छ, लामा लामा बाटा कुरा उठाउनु भएको छ, अनि यतै छरछारमै गयो भने नगरपालिका त्यतै भोलिने भयो। र यसलाई हेरौँला, यसको मर्मतको लागि आगामी बर्खा कस्तो हुने हो। भूपेन्द्र रोक्काजीले सर्पदंशको केन्द्र भए हुन्थ्यो भन्ने राम्रो कुरा हो। हामीले नगरपालिका नभइकन नि गौरादहमा सर्पदंश हुन्छ भने अगाडि बढेको, यो त्यति सजिलो हुँदो रहेछ। त्यसको रेड क्रसले दमकमा चलाएको छ, सेनाले चारालीमा चलाएको छ। सर्पदंश जोखिमपूर्ण पनि हुन्छ, उपचार गर्ने क्रम। अहिले त के भएको छ भने एउटा उपचार केन्द्र राख्यो भने बाई the way मर्यो भने पनि आन्दोलन गर्ने र क्षतिपूर्ति माग्ने चलन छ। त्यसैले सेनालाई दिएर छ पहिला भन्ने जस्तो लाग्छ, त्यहाँ रेड क्रसलाई दिएको छ स्वतन्त्रलाई। तपाईँ हामीले राख्यौँ र सर्पले खाएको मान्छे आयो, आउँदा आउँदै बाटोमा मऱ्यो भने यहाँ ढुङ्गा हानाहान हुन्छ। यो कुरो चाहिँ बुझ्नुभएको छैन, हामीले चाहिँ विश्लेषण गरेका छौँ। अस्ति गौरीगञ्जको एउटा काण्ड पनि गर्नुभयो, एउटा न्यु खोज्नु त हो नि। अनि क्षतिपूर्ति यदि चाहियो भने हामी हात्ती पाइलेको औषधि खुवाउँदाखेरि आफै आएर हस्पिटलमा खाएको, अनि भरे त्यो औषधि खाएपछि भमिट गरिछन्, भमिट गर्दाखेरि एकजनाले त्यो सर्केछ र फोक्सोमा गएर जमेछ, 2 लाख रुपियाँ त हामीले पनि क्षतिपूर्ति तिर्यौँ। भमिट त गरेर सर्केको त हामीले सर्काएको थिएन, आफै आएर खाएको। भने त्यस ठाउँमा हामी यस्तै संवेदनशील क्षेत्रमा छौँ। अहिले हामीले धेरै लोकतन्त्र ल्याएपछि धेरै स्वायत्तता पाएका छौँ। त्यसले गर्दाखेरि तर त्यस्ता कामहरूलाई नेपाल सरकारले हतपत स्वीकृति दिँदैन, कारण त्यो क्षतिपूर्ति धेरै सक्दैन सर्पदंशको त। र त्यसैले ठाउँ ठाउँमा अलिक स्वतन्त्र संस्थाहरूलाई जहाँ कि सेनामा मऱ्यो भने त त्यहाँ गएर ढुङ्गा हान्न सक्दैन भनेर चारालीमा दिएको छ। रेड क्रसको पनि त्यो एउटा चाहिँ इकाइ हो भनेर दमकमा रेड क्रसलाई दिएको छ। र जिल्ला स्तरीय हस्पिटल र प्रदेश हस्पिटलमा त्यसको उपचारको व्यवस्था छ। अब हाम्रो नगर हस्पिटलमा दिन्छ दिँदैन, भर्खर बनाउँदैछौँ हामीले नगर हस्पिटल, दियो भने राख्ने नै हो, हामीलाई पनि त्यो आवश्यकता महसुस भएको छ। नगर हस्पिटलमा खास चाहिँ सुविधा भए जस्तो लागेन भन्नुभयो, कति एक वर्ष अगाडि नै पुग्नुभएको थियो होला कि भर्खरै मात्रै हो कि सुविधा एकैचोटि हुँदैन। हामीले 1-1.5 वर्ष भयो थालेको, त्योभन्दा अगाडि नगर हस्पिटलै थिएन, 5 वर्षसम्म नगर हस्पिटलै बनेन गौरदमा। बनेर अहिले हामीले चाहिँ धेरै हामीले गर्ने क्षमताभन्दा धेरै बाहिरको काम दिइराखेका छौँ। यसमा हामीले चाहिँ भन्न सक्छौँ यतिको सुविधायुक्त नगर हस्पिटल सुविधा भन्न विशेषज्ञ सेवा, बिमाको सेवा, रिह्याब सेवा, त्यहाँदेखि सुत्केरीको सेवा भएको नगर हस्पिटल दमकमा पनि यतिको छैन। अपरेसन त हाम्रोमा हुँदैन अहिले। र हामी हस्पिटल भवन बनाउनेतर्फ छौँ। भर्खर ठेक्का चाहिँ आशय पत्रमा पुगेको छ, बनाइसकेपछि सेवा विस्तार हुँदै जान्छ र त्यसलाई पनि हामीले अझ विशेषज्ञ सेवा थपिराखेका छौँ। भर्खर हिजोदेखि मात्रै अर्को एउटा विशेषज्ञ सेवा पनि हामीले थपिसकेका छौँ। र ज्येष्ठ नागरिकलाई लाइन लगाउनु, ज्येष्ठ नागरिकलाई लाइन लाग्नु अरू तन्देरीसँग लाग्नु पर्दैन, यो कहिलेको देख्नुभयो अहिले। तर ज्येष्ठ नागरिकको त लाग्नु पर्दैन लाइन। फेरि अलि बुढा बुढा 60-70 वर्षको हुँदा 10 जना भयो भने एकैचोटि पस्न त पाइएन, लाइनै लाग्नुपर्छ। तर त्यहाँदेखि मुनिका उमेरकासँग गएर ज्येष्ठ नागरिक लाइन लाग्नु पर्दैन। त्यो अहिले चाहिँ त्यहाँ नागरिकता भएपछि पहिले लिएर जान्छन् हाम्रा कर्मचारीहरूले, त्यो भन्नु चाहिँ पर्यो म ज्येष्ठ नागरिक भनेर देखाउनु पर्यो। र त्यहाँ एउटा कार्ड हामीले भनेका छौँ, ज्येष्ठ नागरिक नगरपालिकाबाट प्राप्त भएको जुन परिचय पत्र छ त्यो अनिवार्य हुनुपर्छ, त्यो देखाएर ज्येष्ठ नागरिक 60 वर्ष नागेपछि ज्येष्ठ नागरिकले कार्ड पाइन्छ नगरपालिकामा नागरिकता लिएर गएपछि। त्यो लिएर गएपछि फेरि उपचार खर्च चाहिँ 50% 60 वर्ष माथिकालाई, 70 वर्ष माथि त बिमा भइहाल्छ, बिमाबाट हुन्छ। यतापट्टि पनि त्यसलाई बुझ्न जरुरी छ। बिमा कार्डको दुरुपयोग भन्नुभयो, यो दुरुपयोग कार्ड दिने मान्छेहरूले पनि दुरुपयोग गर। त्यसैले अहिले बिमा कार्डमा अनिवार्य फोटो, राख्ने व्यवस्था गरिएको छ र त्यो फोटो हेर्दा सिक्के खाएन त्यो व्यक्तिको भने त्यसले बिमा सुविधा पाउँदैन। तर हामी नै हो नि त अर्का कार्ड लिएर गएर अनि आफ्नो नाममा उ गर्ने भनेर त्यो भन्ने चाहिँ फेरि फटाइ चाहिँ कसको हो? त्यो हिजो फोटो थिएन गर्ने त मेरै फटायो नि, मैले लगेँ भने अर्का कार्ड लिएर म चाहिँ छत्रपति हुँ भन्ने नभनिकन रामबहादुरको कार्ड लिएर रामबहादुर हुँ भनेर गएपछि त फटाइ मेरो हो, त्यो त हस्पिटलको दोष भएन। त्यतिखेर त हेर्दैन भेरिफाई। त्यसैले अहिले फोटो चाहिन्छ अनिवार्य। फोटो भएपछि अनुहार हेर्दाखेरि देख्नु पऱ्यो, चिन्दैन भने पाउँदैन। बिजु धानको बिक्री समस्या छ भन्नुभयो, बिक्री समस्या छ र यसलाई अब हामीहरूले नगरपालिकाले नै किनेर सक्ने अहिले क्षमता छैन, किनेर राख्ने स्टोरेज गर्ने छैन। हामीहरू त्यसलाई व्यवस्थापनको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। विभिन्न उद्योगहरूसँग पनि सम्झौता हामीले गरिराखेका छौँ। उद्योग खोल्ने कुरा सरकारसँग पनि हामीले गरिरहेका छौँ। धेरै प्रपोजलहरू अगाडि बढाएका छौँ, स्वीकृत भएर आएको छैन। हाम्रो मुलुक अलिकति अब अर्काको भरमा पर्ने जस्तो पनि छ र अहिले अलिकति समस्याग्रस्त पनि छ र त्यसले गर्दाखेरि अब अहिले नै तुरुन्तै बिजी धान किनिदिने भनेर भन्न सकिँदैन। तर सहकारीहरूले अथवा उद्योगपतिहरूसँग हाम्रो वार्ता भइरहेको छ। पछाडि अब यसलाई व्यक्तिगत रूपमा अहिले चाहिँ यहाँ उसमा शिव 87मा एउटा उद्योग खुलेको छ। त्यसले पनि उसले भनेको धान रोप्यो भने उसँग पहिला परामर्श गर्न गयो किसानहरू भने बिजी बर्खामा लाउने हर्दिना 5, हर्दिना 6, राम धान विभिन्न धान हुन्छन्, बिजी भन्छौँ हामीहरू। तर त्यो हो त्यो खालको म उसलाई चाहिने धान लगायो भने त्यसले धान किनिदिन्छ, ग्यारेन्टी नै गरिदिन्छ, समर्थन मूल्यमा किनिदिन्छ। तर उसको क्वालिटीको धान दिन सक्नु पर्यो। अब हामी धान रोप्छौँ, अलि ढिलो ढिलो रोप्छौँ, 3 बारी लाउने हुन्छौँ, अनि हाम्रो मौसम प्रतिकूल छ, अनि काटेपछि भिज्छ, सुकाउने हामीसँग उपाय छैन, अनि चिसो धान कसैले किन्दैन, अनि नगरपालिकाले केही गरेन भन्छौँ। अब त्यसलाई व्यवस्थित गर्ने नगरपालिकाको अहिले क्षमता पुगेको पनि छैन। अब सबैतिर ड्रायर राख्यो भने एक ठाउँ राखिदियो भने बोकेर ल्याउने पनि फेरि ट्र्याक्टर चाहिने हुन्छ, त्यो सम्भव पनि छैन। अब यसलाई बिस्तारै बिस्तारै हामीले एक दुईवटा कार्यक्रम सारेका छौँ। अब भर्खर पनि छलफल गरेँ, एक दुई वर्षमा लाग्यो होला, चाक्लाबन्दीको पनि आएको छ कुरा। हामी हली कम्पनी खोलौँ भन्दैछौँ। हली कम्पनी भन्दा छक्क लाग्छ होला नि त। तपाईँहरूको सबै जग्गा चाक्लाबन्दी मिलाएर खेती गरिदिने, जोती पनि दिने, काटी पनि दिने, सुकाइ पनि दिने, चाहियो भने धान लान्छौँ भने धानै सबै दिने, उब्जेको लागेको खर्च लिने, होइन बेचेर पैसा ल्याइदियो भने बेचेर पैसा पनि ल्याइदिने कम्पनी खोल्न हामीहरू वार्ता गर्दैछौँ अहिले त्यस्तासँग। अनि त्यो सबै ट्र्याक्टरले पनि जोत्छ, मेसिनले नि काट्छ, मेसिनले नि रोप्छ, मेसिनले नि सुकाउँछ। तपाईँको गर्दाखेरि बिघाको त्यस्तो हाम्रो जस्तो हामीले गरे जस्तो पनि खर्च लाग्दैन। हामी एक बिघामा धान एक बाली रोप्दा काट्दा सबै थोक गर्दाखेरि मलसल हाल्दा लगभग लगभग 35-40 हजार रुपियाँ खर्च हुन्छ। म पनि कृषक हुँ, तर त्यसको चाहिँ 25 देखि 30 हजार रुपियाँसम्म सकिन्छ भन्ने हाम्रो चाहिँ अहिले चाहिँ अनुसन्धान छ। एक बिघा जग्गा खेती गर्दाखेरि हामीले उत्पादन गरेको भन्दा पनि बढी उत्पादन हुन्छ। कट्ठाको 6 मन भनौँ न त्यो उसमा अहिले हामीले 5 मनको रेसियो भन्छौँ बिजी धानलाई, 6 मन उत्पादन हुने, खर्च चाहिँ कम्तीमा आउने। अनि त्यो कुनै नगरिकन त्यो गर्नुपर्छ, जग्गा एकीकरण गर्नुपर्छ मात्र हुने के हो त भन्दाखेरि जग्गा चाहिँ आली चाहिँ हाम्रो कहाँ थियो भन्ने हुँदैन, नक्सामा मात्रै रहन्छ। किन ठुल्ठुला गरेर बनाउनु पर्यो आधुनिक रूपमा, त्यो गर्दैछौँ। अब यी भनेका चाहिँ सपनाका कुरा हुन्। फेरि पोहोर साल आएर त्यहाँ भनेर खोइ त यसपालि हली कम्पनी आएन भन्नु होला अर्को साल आउँदाखेरि। हामी त्यतातर्फ पनि लागेका छौँ। हामीले चाहिँ त्यस्तो खालको गरेर चाहिँ 400-500, 600, 700 हेक्टर जमिन बोक्ने सुरुवात गरौँ गौरदबाट भनेर हामी वार्ता गरिरहेका छौँ। एउटा कार्यक्रम अस्ति सक्यौँ। आउने कृषकले आफू पनि त्यसमा चाहिँ सहभागी हुन पाउने हो। सेयर होल्डर आफ्नै जग्गा भयो भने जग्गालाई त्यहाँ नमुना खेतीको मोडल अनुसारमा गएर कृषकले आफू पनि सेयर होल्डर हुने, त्यसबाट भएको नाफा पनि पाउने हिसाबले उत्पादन पनि पाउने, धान फल्यो, कोदो फल्यो, मकै फल्यो, तोरी फल्यो, त्यो पाउने हो सबै। तर लागेको खर्च चाहिँ त्यहाँबाट बेचेर तिर्ने कि पहिला आफूले तिर्ने भनेर चाहिँ त्यो खालको एउटा हामी कार्यविधि पनि बनाउँदैछौँ, त्यसमा जाँदैछौँ। तर यो भनेको चाहिँ अहिले तुरुन्तै लागु हुने चाहिँ होइन, त्यतातिर गएर यी समस्या समाधान गर्नुपर्छ। सायद म नगर प्रमुख हुँदा हुँदै नसकेला, अर्को साथी आउँदाखेरि त पक्कै पनि लाग्ला। हामीहरू काम सुरु गऱ्यौँ भने व्यक्तिगत कारणले भेट्न जाँदाखेरि अलिकति राम्रो खालको उत्तर पाइएन भन्नुभएको छ उहाँले। भूपेन्द्र रोकाजीले 5 नम्बर वार्डको कुरा लिएर जानुभएको थियो, उहाँको त्यहाँ जग्गा रहेछ शान्ति चोक भन्ने ठाउँमा। अनि त्यहाँ एउटा कलभर्ट बन्नु पऱ्यो, बाटो पिच भइसकेको थियो, कलभर्ट भत्किएको थियो धेरैवटा उसले। अनि त्यो कलभर्ट चाहिँ अलिक बर्खा बर्खा बनाउनु पर्ने भयो र डाइभर्सन चाहिँ उहाँको जग्गामा पर्दो रहेछ।
त्यो कलभर्ट बनाउनु त डाइभर्सन चाहियो नि, अन्त नघुम्ने हो। त्यो डाइभर्सन उहाँको जग्गा पर्दो रहेछ। उहाँ जानुभयो र मेरो जग्गा सब कटान लागेको छ, त्यहाँ तटबन्धन गरिदिनु पऱ्यो भन्नु, कहाँनिर भने फल्ना ठाउँ, त्यहाँ कटानै लाग्दैन भने मैले। होइन लागेको छ भन्नु छ, उहाँले लागेको छ भने ढिपी, म लाग्दैन भने ढिपी, किन मेरो त म त्यही वार्डको मान्छे हिँडिराखेको ठाउँ। अनि होइन भन्नुभयो, मैले त तपाईँले एकदम गलत कुरा गर्नुभयो, यस्ता गलत कुरा नगर्नुहोस् भने उहाँलाई। म त्यहाँ तुरुन्तै त्यहाँबाट 5 नम्बरको वडाध्यक्ष, इन्जिनियर र सडकको मान्छे पनि बोलाएर गएँ। उहाँलाई यता पठाइसकेपछि जाँदाखेरि कटान लागेको होइन, ठुलो पानी आएको थियो, त्यो पैनीको ठ्याक्कै पैनी पुलकोदेखि पैनी छ, पैनीबाट त पानी पस्नु त कलभर्टतिर झर्नु पऱ्यो नि त। अनि उहाँको अब त्यो पन्सागी पनि सकेको छैन, भर्खर योजना सकिएको छ, अझ भर्खर अस्ति हिउँदमा मात्रै सक्यो। अनि मैले उहाँलाई भने त्यतिखेर भने तपाईँको घरको के अरे जग्गाको छेउमा पिच बाटो भयो, त्यहाँ हिजो बाटो पनि थिएन, ग्राभल पनि थिएन, अहिले कलभर्ट बन्यो, पिच भइसकेको छ, तपाईँलाई पनि फाइदा छ, जग्गा मूल्य त बढ्यो नि भने अलिअलि त सहनु पऱ्यो नि त। त्यो अब भोलि पर्सि कटान त लागेको छैन, कटान त अहिले पनि लागेको छैन गरेर हेर्दाखेरि हुन्छ, लाग्दा पनि लाग्दैन भन्दाखेरि उहाँले चाहिँ लागेको छ भनेर आउनु। अब त्यसैमा उहाँलाई चित्त दुखेछ, चित्त नदुखाउनु, तपाईँको जग्गा जस्ता तस्तै भइसकेको छ गरेर हेर्दा अझै पनि तपाईँ कटान भन्नुहुन्छ भने दुई चारजना साथीहरूलाई लगेर देखाउँदा हुन्छ, मैले गलत बोलेको छु भने। वडाध्यक्षले फोन उठेन भन्ने कुरा त अघि भनिसक्नुभयो, उहाँले फोन उठाउन भ्याउनु भएन, भरे उठाएर ब्याकल गरौँ भनेको ब्याट्री सक्यो भन्नुभयो। त्यसले गर्दाखेरि अब चन्द्रबहादुर महतोजीको त वडाध्यक्षले भनिसक्नु, उहाँको मैले घर पनि देखाएको छु, कटान पनि देखाएको छु, हेरे पनि छु। उहाँको अगाडि अर्काको जग्गा पर्छ, पछाडि यहाँ चाहिँ बाटो छ नक्साको भन्नुहुन्छ, बाटा नक्साको बाटो छुट्याइदिने भनेको छ। अगाडिको सहमति गरेर लिएर आउनुहोस्, बरु हामीहरू ग्राभल हालिदिन सक्छौँ, सहमति बाटो दिनु पऱ्यो नि त अर्काको जग्गामा त भन्ने कुरा हो। र उहाँको चाहिँ त्यो तटबन्धन गर्नका लागि कार्यक्रम चाहिँ वडाबाट गइरहेको, सिफारिस गरिरहेको छ, अहिलेसम्म त्यो चाहिँ आएको छैन। गोपीजीले अल्पकालीन भन्दा दीर्घकालीन राहत भन्नुभयो। अब यो उहाँले राहत भन्ने कुरो अल्पकालीन दीर्घकालीन भन्ने यो हामीले धेरै सोचाइ, त्यो दीर्घकालीन राहतको त अघि भने नि हली कम्पनी खोल्ने यस्ता चाहिँ दीर्घकालीन हुन्छ, हामीले दिएर अनुदान दिएर चाहिँ दीर्घकालीन हुँदैन। तर राहत पनि फेरि एउटै मान्छेले 3 वर्ष विभिन्न खालमा पाइँदैन। तपाईँले यो वर्ष पाउनुभयो भने अर्को 3 वर्षसम्म कुनै पनि पाउनुहुन्न।
अनि सर त्यो भनेको समूह गर्नलाई हो।
समूहहरू पनि त्यही समूहले फेरि पाउँदैन, त्यो बुझ्नु पऱ्यो नि त। त्यही समूहले चाहिँ अहिले ट्र्याक्टर पनि पाउने, ट्याप कटर पनि पाउने, त्यहाँदेखि ड्रम पनि पाउने, त्यहाँदेखि घर पनि पाउने, त्यहाँ अर्को पनि पाउने, त्यो एउटै समूहले हुँदैन। अब यति हामीहरूका कार्यविधिले दिने कुराहरूमा हामीहरूले हरेक सूचना निकालेका छौँ, कार्यविधिभित्र कहाँ पर्ने। यसपालि तपाईँको पनि ठ्याक्कै उहाँ च्याउ बनाउने चाहिँ कटेर परे जस्तो लागेको छ, एउटा कटेर चाहिँ स्वीकृत भयो जस्तो लागेको छ।
अनि मैले व्यक्तिगत मात्रै नभएर मैले सामूहिकमा
सामूहिक रूपमा पनि मिलाएर आउनु पर्यो, कार्यविधि हामी सूचना निक्लिया हुन्छ, ती हरेक सूचनामा एकैचोटि सबै गर्न सकिन्छ। यो वर्ष पनि थुप्रो छन्, अस्ति अब तपाईँको सिँचाइको लागि छ, अब ट्र्याक्टरको लागि छ, मिनी टेलरको लागि छ, मकै रोप्ने लागि छ, च्याउको टहराको त निर्णय नै भइसक्यो। अब धेरै सूचनाहरू निक्लिएका छन्। त्यो सूचना चाहिँ तपाईँको समूहसँग मिलाएर, व्यक्ति समूह के मिलाएर एक एकवटा एउटै समूहले फेरि 5वटा हाल्यो, 5वटा पर्छ नबस्ने, एउटा पर्ने एउटा समूहलाई, बरु व्यक्ति व्यक्ति जानुभयो भने अलिअलि जग्गा मिलाएर जानुभयो भने चाहिँ पर्न सक्छ। तपाईँको समूहले चाहिँ 5वटा हाल्यो, एउटा पाउने हो, अर्को अर्थ गइहाल्छ नि। बरु व्यक्तिमा गयो भने त तपाईँको कृष्ण बास्तोलाले एउटा पायो भने रामबहादुर अर्को समूहकोले अर्को पाउन सक्छ, मिल्नुभयो भने त्यसरी त्यो हुन्छ।
होइन, त्यो उद्देश्य।
सिकाइदिएको यो चाहिँ ल मैले भनिसकेँ, यसलाई बुझ्नुहोस्, बुझ्न सजिलोसँगले बुझ्नु होला। गङ्गारामजीले टोल विकास संस्थाको अध्यक्ष स्कुल जोन दिल्लीमा दामुना चिलारा सडकको कुरा गर्नुभएको छ। यो स्कुल जोन दामुना दिल्लीमा सडक जुन चिलारा सडक, यो चाहिँ प्रदेश सरकारले भौतिक पूर्वाधार विकास कार्यालय भद्रपुरले ठेक्का लगाएको कुरा हो। यसमा नगरपालिकाले त्यसमा कुनै पनि काम गर्न मिल्दैन, हाल्नु परे पनि गिटी हाल्न मिल्दैन, त्यो ओभरल्याप हुन्छ, भ्रष्टाचार भन्छ त्यसलाई। अर्काले गर्ने अर्काको कार्यक्षेत्रमा हस्तक्षेप गर्न पाइँदैन। तर पनि त्यो सम्बन्धित निकायको ल्याएर डिलाइन ल्याएर मैले अस्ति बर्खा तलसम्म घुमाएर चाहिँ अनि पैसा छैन मन्त्रीलाई भनिदियो भने मुख्यमन्त्रीलाई फोन गरेर पैसा पनि मागिदिएको, ठेक्का लगाएको ठाउँमा यहाँ मैले पनि गर्न मिलेन भनेर कामै गरेन। र त्यसमा अहिले प्रदेश सरकारले पैसा छुट्याएको पनि छैन, ठेक्का तोडेको पनि छैन, हामीलाई हस्तान्तरण पनि गर्दैन। हामीले बारम्बार मुख्यमन्त्रीलाई नै मैले भनेको छु, तपाईँ गराउन सक्नुहुन्न, हात हालेर जुठो हालेर छोड्नुभयो भने यो छोडे नगरपालिकालाई जिम्मा भन्नुहोस् न, हामी जति सक्ने गर्छौँ, भएन भने त्यही धुलो सम्याउँछौँ, गर्छौँ, के गर्छौँ, मान्छे हिँड्न हुने त बनाउँछौँ।
भन्दा उहाँहरूले हस्तान्तरण पनि गर्नुहुन्न। नगरपालिकाले चाहिँ कराउन छोडेको छैन, कराउने ठाउँ त्यो हो। तपाईँहरूले पनि भेटेको बेला मुख्यमन्त्रीलाई कराउनु होला, यसको चाहिँ अरू कुनै उपाय छैन। भोट त हालेको छ नि सबैले। यो नमुना सडक 2 करोड 72 लाख भन्नुभयो, 2 करोड 72 लाख होइन, 1 करोड 71 लाख हो। 1 करोड 71 लाखको 1100 मिटर लगभग ठेक्का लागिसकेको छ, काम सुरु भइसकेको छ। र बाँकी त्यहाँबाट 3 किलोमिटर बर पिपल चोक, 6 नम्बर वार्डको बर पिपल चोकको लागि स्रोत सुनिश्चितताको लागि पठाएको छ। आजभोलि निर्णय हुन्छ होला र त्यो पनि यसैपालि सम्पन्न हुने गरी अगाडि बढ्दैछ। असार मसान्तमा भर्सक सम्पन्न गर्ने गरी नै ठेक्का निकाल्ने, 2 चरण गरेर पनि निकाल्नुपर्छ भन्ने कुरा भएको छ। त्यो 7 नम्बर वार्ड चाहिँ यसपालि सक्ने भन्ने लक्ष्य छ। लक्ष्य अब कतिको साथ दिने हो, यो पहिलाको कोबरा ग्वालडुबा जस्तै हुने हो कि अब अहिले नै बोली चाहिँ नहालौँ, हामी प्रयत्नरत छौँ। यसैपालि त्यहाँ पुर्याउने प्रयत्नरत छौँ र सर्वे भइसकेको छ। मात्र चिठी आएका भोलिपल्ट टेन्डर निक्लिन्छ, त्यहाँ पुर्याएर छोडिएको छ। कोबरा महाभारत सडक कहिले सकिन्छ भन्दा अब यो महाभारत पुग्न त लाग्ला 2-4 वर्ष, अहिले त्यो भन्दिनँ म। तर बैगुन्दरासम्म चाहिँ 82 साल 83 सालसम्म सकिन्छ, गौरादह नगरपालिकाभरि चाहिँ सकिन्छ। यो त मैले अघि पनि भनेको थिएँ, एकजना बुबालाई मैले भनेको थिएँ अघि नै, यो पहिला दिपक कार्कीले बोले के भन्नु, म दिपक कार्कीले बोले होइन, हिक्मत कार्कीले बोले होइन, कसैले बोले होइन, मैले बोले अब त्यो ढुक्क हुनुहोस् भनेको छु। यो सकिन्छ, 83 सम्म बैगुन्दरा पुग्छ। र यसपालि 1200 मिटर जति ठेक्का लागेको छ, अरू 5 करोड रुपियाँ थपिँदैछ, किस्नेसम्म पुग्छ यसपालि। त्यहाँदेखि उताबाट पनि ल्याउँदैछौँ हामीहरू, यताउता गरेर हामी त्यो 84को भोट माग्न आउँदा सडक सकेर मात्रै आउने भनेको छु मैले अघि। भोट माग्नु फेरि आउला न भन्नुभएको थियो। अब यो अनुदानको काम ढिलो भयो भनेर यसमा चाहिँ हामीले भदौमै निकालेको सूचना, यो गरा सुधार पनि गर्छु, 3 बाली पनि लाउँछु भनेर चाहिँ सम्भव हुँदैन। गरा सुधार गर्नलाई एक बाली माया मार्नुपर्छ। अहिले गर्ने हो भने तपाईँले बिजी रोप्नु भएन कि मकै छर्नु भएन, किनभने यसको प्रक्रिया सरकारी पैसा हो, फट्ट निकालेर दिने भए, मेरो गोजीबाट दिने भए लु गङ्गारामजी तपाईँको सुधारमा यति पैसा भनेर दिँदा हुन्थ्यो। यसको प्रक्रिया पुर्याउनु, ठेक्का लाउनु पर्यो, इस्टिमेट गर्नु पर्यो, सम्झौता गर्नु पर्यो, तपाईँले सम्झाउनु पर्यो, अनि भुक्तानी पाउनु पर्यो, अनि तपाईँको भुक्तानी भन्दा अगाडि बाली लाउन पाउनु भएन, हेर्नु पर्यो। यो त समय लाग्छ, कानुनै त्यसो छ नेपालको, कानुन अनुसार जानु पर्यो। त्यो बाली सबै लाउँछु भने त्यो गरा सुधार हुँदैन। एक साल त्यसलाई पर्खिनु भयो भने अर्को सालदेखि त्यसले तपाईँले उत्पादन दिन्छ। र अहिले गरा सुधारको लागि हामीहरूले 25 लाख रुपियाँ पैसा छ। गत वर्ष त सबै पैसा फर्क्यो 7 नम्बर वार्डको। अहिले 25 लाख रुपियाँमा 400 कति हेक्टरको निवेदन परेको छ, त्यसको इस्टिमेट गर्नु भनेर त्यहाँ अस्ति प्राविधिकलाई भनेको छ। अब इस्टिमेट त छिटो गरिसकेपछि कसले त्यो गर्न सक्नुहुन्छ, निक्लेपछि सम्झौता गरेपछि काम सुरु हुन्छ, माघ महिनाभरिमा काम सुरु हुन्छ। अनि बिजुली लाउनु त पाइएन नि त, बिजुली लाउनु नपाएको कारण त्यही हो। यो बिउको लागि भनेको चाहिँ वडाले छुट्याएकोहरू खरिद गर्नको लागि भर्खर मात्रै त्यहाँ चिठी गएर हामीले दर रेट मागिदिएका छौँ। अब फेरि वडाले नै त्यो खरिद गर्ने हो, दर रेटको लागि मात्रै हामीले सूचना निकाले हो। कतिपय त बिग्रिन्छ भने बिउ सबै उम्रिँदैन, त्यसको लागि चाहिँ हामीले त्यसो ढिलो गरेर चाहिँ लाग्दैन। अब खाल्डाखुल्डीको कुरा आइहाल्यो। अब त्यो तल्लो बाटो ठाडो त्यो हो भने त्यो अहिले हामी पुर्दैनौँ पनि, किनभने टेन्डरै लागेर त्यो बाटै बनिन्छ भन्ने आशामा छौँ। नलाग्ने भएछ भने पछि वैशाख जेठमा त्यसलाई चाहिँ पुनः पोहोर पनि मर्मत गरे, उतापट्टि कुन बाटो भन्नुभयो दुईवटा खाल्डा त अब वडा अध्यक्षले हालिहाल्छु भन्नुभएको छ। तर एउटा कुरा चाहिँ याद राखिदिनु होला, साउन र भदौ बाटो मर्मत हुँदैन, हामी गर्दैनौँ दिँदैनौँ पनि। पानी परेको अवस्थामा जति मर्मत गरे पनि त्यो खाल्टो झन् बढेर जान्छ। अनि त्यो पानी काट्ने पनि कसैले हामीले बानी छैन नि त। घर अगाडि खाल्टो पऱ्यो भने फरुवा लिएर गएर न गङ्गाजीले काट्नुहुन्छ न चाहिँ हाम्रो जनप्रतिनिधिले पुण्डरीजीले पनि गएर काट्नुहुन्न, फोन मात्रै गर्ने हो। काहीँ काहीँ त धानै रोप्नुहुन्छ, यहाँ पर धानै रोप्नुभयो, पानी सानी काट्या भए त धान रोप्दाखेरि त बाटो बनिँदैन भने त्यतिखेर चाहिँ जति मर्मत गरे पनि देखिँदैन। त्यसैले पानी जब पर्न छोड्छ त्यस पछाडि नै मर्मत गर्ने हो। पानी हुन्जेल त हाल्यो भने जति एउटा गाडी चढ्ने बित्तिकै उसै भइहाल्छ नि हिलो। र त्यसले गर्दाखेरि कि पहिले जेठमै पहिले गर्नु पर्यो मर्मत, कि पछि भदौ पछाडि मात्रै मर्मत हुन्छ। टोल विकास संस्थाले पठाएको योजना परेन भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। टोल विकासले पठाएको योजना नपरे कसले पठाएको पर्यो? वडालाई टोल विकासले पठाउने हो, वडाले पठाएको योजनाबाट पर्ने हो बजेटले भ्याएसम्म।
अन्त कहीँबाट पठाएको योजना हालेका छौँ हामीले। वडाको सिफारिसमा वडाध्यक्षलाई राखेर छलफल गरेर कार्यपालिका बैठक निर्णय गरेर अनि योजना तर्जुमा गर्ने हुन्छौँ। अनि वडा अध्यक्षज्यूले नै टोलबाट आएको योजना पठाउनु भएन भने यो मतिर फर्किने होइन त, वडा सदस्यहरूलाई फर्किनु पर्छ त्यतापट्टि, किन तपाईँहरूले यसरी गलत गर्नुभयो भनेर। र यो विपन्न स्वास्थ्य बिमा भन्ने कुरो हामीहरू त्यो वडालाई जिम्मा दिएका छौँ।
जम्मै गर्न सकेन एउटा मात्रै
विपन्न स्वास्थ्य बिमा पोहोर गरिस्, अहिले पनि किन दिस् भनेर हामीहरू भन्दैनौँ। भर्सक सबैलाई स्वास्थ्य बिमा गरिदिनुहोस्, केही सहभागिता गराएर भनेको छ, त्यो कसरी गर्दै हुनुहुन्छ। गौरिया खोलाको बाँधको युवराजजीले राख्नुभएको छ, मासतिर छ, तलतिर खाल्टो पर्यो, बाँधको पानी कहीँ सिँचाइ हुन जाँदैन। यतापट्टि बहिनी पनि भत्किया छ, यतापट्टि फुरी पनि दिएको छ बलबारोजीले। पुरेपछि यता पानी पनि आउँदैन, आयो भने यता त्यो प्रगति के चोक बनाएको छ, उँधो पानी नै जाँदैन। यो समस्या छ, सिँचाइलाई पनि ध्यान आकर्षण गरेको छ। अब त्यसलाई तलतिर खाल्टो पऱ्यो भने अब खाल्टो पुर्नेतिर, ढुङ्गा नाली गर्नेतिर लाग्नु पऱ्यो, तटबन्ध गर्नेतिर। सिँचाइलाई चाहिँ अब कि त बाँध भत्का भन्दा पनि भएन, मैले त भत्काइदियो भनेको थिएँ अस्ति, त्यो बाँध भत्काइदिनु अथवा त्यो कामै छैन भने किन राख्नु, कि त माछा पाल्न थाल्नु मासतिर अझ थुनेर राम्रो खोलामा पनि भनेको थिएँ। यसको समस्या छ, हामीलाई थाहा छ, यसका समिति निकालेको छु। रघु राजवंशीले को त मैले अघि नै भने दिएको सुझावहरू भएन जस्तो लाग्छ। मैले त्यो रजिस्टर हेर्न खोजेको गत वर्षको 7 नम्बरको चाहिँ आज छुटेछ, फेरि मैले चाहिँ त्यो 6 देखि उताको मात्रै आएछ। के के भनेको छ के भएन म यहाँ भनिहाल्थेँ, तर हामीलाई जहाँसम्म त्यस्तो चाहिँ गर्ने काम चाहिँ हामीले राखेको जस्तो लाग्दैन। सबै काम गरेको छ, उहाँहरूले उठाएको कुराहरू त्यतिखेर कहाँ हामीहरूले गर्ने, हामीहरूले माग्ने कुरा हो। अनि कहीँबाट आयो त्यो योजना भने यो त हामीले यस्ताबाट आएको, तैँले के गरिस् भन्ने खालको बानी छ नि। उहाँहरूले त्यहाँ तल मन्दिरको लागि उठाउनु भएको थियो गत वर्ष कुरा, प्रदेशबाट अहिले 8 लाख कि 9 लाख पैसा आइसकेको छ, काम हुँदैछ। दुधालीको लागि उठाउनु भएको थियो, त्यो पनि आइरहेछ। यता बाटोको लागि कता कता उठाउनु पर्छ, ती कति काम भएछ, कति आइरहेको छ। नगरले के गर्यो भन्नुहुन्छ, नगरले गर्ने त आफूले गर्ने गर्ने, नगरले माग्ने त्यही मागे, नगरको सिफारिस पनि त कुनै योजना आउँदैन, नगरपालिकाले सिफारिस गर्नै पर्छ। ती आएका चाहिँ फेरि त्यहाँ किन आएन, किन तिमीहरूले चाहिँ गरेन, त्यो त उताबाट आएको नि त, सभामुखले पठाइदिएको, अर्काले पठाइदिएको भन्ने खालको कुरा गर्नुभयो भने चाहिँ त्यो हाम्रो समग्र योजनाहरू नगरपालिकाको पहलमै आउँछ र छुट्टै नगरको यो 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 भनेर कसैले पनि व्यक्तिगत गरेर कसैले योजना ल्याउँदैन, नगरपालिकाको माध्यम नैबाट आउने हो। खानेपानीको कुरा गर्नुभएको छ, खानेपानी उपभोक्ता समिति तपाईँहरू उपभोक्ता हो, उपभोक्ता समिति बनाएको पनि तपाईँहरूले नै हो, हामीले बनाएको होइन। साधारण सभा गराउने काम पनि तपाईँहरूको, तपाईँहरूले साधारण सभा गर भनेर त लेखेर दिनुहोस् उपभोक्ताको बहुमतले, गरेन भने त्यसको पदार्थ चाहिँ नगरपालिका दिनुहोस् न, अनि किन गर्दो रहेछ त्यस पछाडि पो हामीहरूलाई सोध्ने। तपाईँहरूको आफ्नो संस्थाको नगरसभा के अरे साधारण सभा गर्नुहुन्न, संस्थाको समिति चेन्ज गर्नुहुन्न, संस्थाको हिसाबले तपाईँहरूले खोज्ने हो नि त, नगरपालिकाको संस्था त होइन त्यो। तर अहिले हामीले ऐन बनाएका छौँ, तपाईँहरू दिनुहोस्, निवेदन दिनुहोस् उपभोक्ताहरूले, खानेपानीका सदस्यहरूले। फेरि खानेपानीको धारा जोड्ने मात्रै सदस्य हुन्छ नि, उपभोक्ता भनेर सबैलाई सही गराउने होइन। कसले धारा जोडेको छ, धारा जोड्नेले चाहिँ तपाईँहरूलाई भएका अन्यलता लाग्यो, साधारण त्यहाँ हिनामिना जस्तो लाग्यो, राम्रो काम भएन, सुविधा पाइएन भने त्यसको चाहिँ उजुरी लिएर आउनु पर्यो नगरपालिकामा। हामी सम्बन्धित समितिलाई बोलाएर नगर त्यो सम्पूर्ण व्यवस्था गरिदिन्छौँ। नभए समिति चेन्ज गर्नको लागि हामीले आफै पनि साधारण सभा बोलाउन सक्छौँ र त्यसको लागि आउनु पर्यो। अहिलेसम्म त्यो कुरो थाहा थिएन भने मैले थाहा दिएँ, उजुरी लिएर आउनुहोस् लिखित रूपमा, कारवाही हुन्छ। योजना बनाउँदाखेरि बाटा तलतिर बनाएको छ, बाटा मासतिर बनाउनु पर्थ्यो भन्नुहुन्छ, त्यतिखेर जबरजस्ती त पक्कै पनि कसैले बनाएन, त्यत्रो लगानी भएको छ, नगरपालिकाको भएको छ, प्रदेश सरकारको भएको छ, पैसा तलतिर बन्यो। अब अहिले चाहिँ बाटा मुनतिर चाहिँ हुँदैन अरे, लानु लास माथि माथि पोल्नुपर्छ अरे पनि भन्ने पनि भाष्य सुन्यो काहीँ। अनि गएर कन्काइमा हेरेको बाटा मुनि नै छ, फेरि यतापट्टि जाने चाहिँ उता पारिपट्टि बाटा माथि छ, वारिपट्टि बाटा मुनि छ, त्यहाँ त हुँदो रहेछ। अनि गौरी गङ्गा घाटमा चाहिँ हुँदो रहेछ। यो बडा गजबको भाष्य आएको जस्तो लाग्यो। मासतिर संरचना भनेको त्यही टहरा सरा चौतारा होला, अर्थ त केही छैन। तलतिर चाहिँ दाह संस्कार गर्ने, मासतिर आएर खाजा खाने गर्दा पनि हुन्थ्यो। अब त्यो वडाध्यक्षज्यूले त्यसको वातावरण नमिलाएर हो कि यो चाहिँ कहीँबाट कन्जर्भेटिभ कुरा आयो, अब बाटा मुनि हुँदैन भनेपछि त कहीँ चाहिँ ठुल्ठुला घाट चाहिँ हुने, देब्रेतिर देब्रे नै हो नि त।
देब्रेतिर।
झापाबाट आउँदाखेरि देब्रे नै पर्छ, उता जाँदाखेरि दाहिने पर्छ, देब्रे दाहिने भएन, किनभने भकेटीबाट आउँदा त दाहिने नै पर्छ नि त, त्यहाँ चाहिँ ऊ छैन, यताबाट जाँदा देब्रे पर्छ। देब्रे दाहिने भन्ने मैले त सुनेको थिएन, म पनि उपाध्याय बाहुनकै छोरो, अलिअलि धर्मशास्त्र पढेको छु।
देब्रेतिर लास जलाउनु हुँदैन भनेर सुने पनि छैन अहिलेसम्म, आज यहाँ सुन्दैछु देब्रेतिर भन्ने। भने यस्ता अन्धविश्वासमा पनि लाग्नु हुँदैन, भएका संरचनालाई संरक्षण गर्नुपर्छ र जानुपर्छ। र एउटा त्यहाँ बनाएको छ, माथितिर अर्को बनाऊ भन्दाखेरि पनि त मिल्दैन, एउटै ठाउँमा डबल लगानी हुँदैन। टोल विकासको योजना अर्कोतिरबाट सञ्चालन भयो भन्नुभएको छ। टोल विकासको योजना त टोल विकासले भेला गरेर यो योजना हामीहरू चाहिँ जनसहभागितामूलक सँगले चलाउँछौँ भनेर आउनुपर्छ। वडाध्यक्षको अध्यक्षतामा भएको बैठकले कि त वडा सदस्यको अध्यक्षतामा भएको भेलाले यो संस्था फल्नु टोल विकास संस्था चाहिँ को एरियामा परेको चाहिँ यो योजना हामी तोकिए बमोजिमको जनसहभागिता जुटाएर सञ्चालन गर्छौँ भन्नु पर्यो। हाम्रो मापदण्डभित्रको छ भने उपभोक्ता समितिले हामीले 15 लाखसम्मको दिएका छौँ, त्यो पनि स्ट्रक्चर बनाउनेहरू हेभी इक्विपमेन्ट लाग्ने होइन, नलाग्ने कुराहरू बाटो ग्रेभलसम्मलाई चाहिँ हामीले मानेका छौँ, त्यहाँ पनि हेभी लाग्छ। अस्ति हामीले मालेखाले प्रश्न उठाएर छ, यो टिप्परबाट ढुवानी गरेर छ, टिप्पर त हेभी पर्छ किन गर्नु हो भने ट्र्याक्टरबाट गर्दाखेरि कृषिको भन्नुहुन्छ, टिप्परबाट गर्दाखेरि हेभी भन्नुहुन्छ, अनि केबाट गर्नु, डोका बोकेर ग्रेभल आउँदैन त भनेर उत्तर दिनु परेको थियो। र यो समस्या छ, महालेखाको समस्या छ, त्यसमा आउनुभयो भने त्यो हुन्थ्यो। अब आउनु नै भएको छैन, अर्कातिर गयो भनेर चुप्लाएर बस्दा भएन, समिति बनाएर आउनु पर्यो सम्झौता गर्न समयभित्रमा। पुस मसान त पर्सि हुन्छ र वडाले चाहिँ कतिपय 7 नम्बर वार्डको वडाले यी योजनाहरू चाहिँ समितिबाट सञ्चालन हुन नसक्ने भएको हुनाले नगरपालिकाले टेन्डर प्रक्रियाबाट चलाउने भनेर चाहिँ अगाडि बढाइदिइसकेको छ। एक दुईवटा योजना बाँकी होला, अरू सबै टेन्डरमा गइसक्यो। भगवती बरालले प्रश्न उठाउँछ, गत वर्ष पनि उठेको हो, उहाँको चाहिँ छोरो यहाँ अगाडि नै बस्नुपर्छ, अपाङ्ग, उहाँलाई अपाङ्ग होइन भनेकै छैन, अपाङ्ग हो, अपाङ्ग हो, अपाङ्ग होइन भनेकै छैन, तर उहाँले चाहिँ जुन पहिला पाइरहेको सुविधा चाहिँ अहिलेको कार्यविधिले पाउँदैन। त्यो कम्मरदेखि माथि चल्नेले पनि अहिले रातो कार्ड पाउँदैन, निलो कार्ड त पाइराखेकै छ। पहिला दिएको थियो जिल्ला बालिका शाखाले, त्यसलाई चाहिँ अहिलेको कार्यविधिले त्यसलाई हटायो। यसमा ठुलो लडाइँ त वडाध्यक्षले गर्नुपर्छ उहाँहरूले भन्दाखेरि, यहाँ उहाँ त भन्ने मात्रै हो, लडाइँ नै गर्दाखेरि पनि त्यो कार्यविधि त्यो बनाउने अधिकार पनि नगरपालिकालाई छैन, सङ्घीय सरकारले बनाएर ल्याउनु पर्यो। कार्यविधि संशोधन भएर आयो भने पाउने, हामीले सक्छौँ कि भनेर हामीले पनि प्रयत्न गर्यौँ कार्यविधि संशोधन, तर यो चाहिँ सामाजिक सुरक्षाको भत्ता चाहिँ सङ्घीय सरकारले पठाउने भएको हुनाले त्यो कार्यविधि बनाउने अधिकार हामीलाई छैन। हामीले यहाँबाट दिने भए त हामीहरू सच्याएर बनाउन सक्थ्यौँ। सङ्घीय सरकारको कार्यविधि अनुसार जानु पर्दाखेरि चाहिँ त्यो भएको हुनाले उहाँलाई अपाङ्ग होइन चाहिँ कसैले भनेको छैन, अपाङ्ग नै हो र अपाङ्गको कार्ड पनि पाएको छ, रातो पाउनु भएको छैन, निलो चाहिँ पाउनु भएको होला जस्तो लाग्छ। बेदनी रेग्मीले डम्पिङ साइटको अस्तव्यस्त भयो, हामीलाई जानकारी भएको कुरा हो। यसमा अहिले हामीले स्पष्टीकरण सोधिरहेका छौँ सम्बन्धित हामीहरूको कन्ट्याक्टवाला कम्पनीलाई। कारबाहीको प्रक्रिया अन्तिम चरणमा पुगेको छ, उसलाई चाहिँ खारिजै गर्नुपर्छ कि भनेर, किनभने उसले चाहिँ ल्याएर चाहिँ डम्पिङ गरेको सामानलाई के अरे फोहोर मैलालाई उसै दिन पुर्नुपर्छ हाम्रो सम्झौतामा। उसले नपुर्याए उसलाई सबभन्दा ठुलो मुद्दा त्यही लाग्यो। अब समयमै उसले हाम्रो जग्गा पुगेन भन्नु बेग्लै कुरा हो, तर उसले चाहिँ व्यवस्थापन राम्रो नगरेको हुनाले कारबाहीको अगाडि छ। अहिले नै बन्द चाहिँ नगर्नुहोस्, हामी टुङ्ग्याउँदैछौँ यो महिनाभरिमा, माघ दोस्रो हप्तासम्म टुङ्ग्याउँदैछौँ। त्यसलाई टुङ्ग्याएर चाहिँ यसको हामी डम्पिङ गर्ने साइट पनि खोजी गर्दैछौँ, ती भयो भने जग्गाहरू खोज्दैछौँ। अब यो ठेकेटोला जाने सडक ठकठके भन्नुभएको छ, यो सबैतिर आवश्यकता एकैचोटि छ। हामीले सङ्घीय सरकारको सँग पनि माग्यौँ, एडिबीसँग पनि माग्यौँ, प्रदेश सरकारसँग पनि माग्यौँ। अब हामी थाकेर हामीले यसपालिदेखि आफै थाल्यौँ, यो सडकलाई दुई खण्ड गरेर थालेका छौँ। अर्जुनदेवको राईकोदेखि एक खण्ड, एउटा हिमाल चोक हाँसखोरा हुँदै दहलुसम्म, दहलुदेखि ठकठकेसम्मको अर्को खण्ड, त्यहाँदेखि अब अर्को खण्ड पनि फेरि अर्को वर्ष थाल्ने भनेका छौँ। माथि माग्न पनि छोडेका छौँ न, यता पनि थालिसकेका छौँ। अहिले 3200 मिटर, 3.5 किलोमिटर हामीले ठेक्का लगाएको छौँ दहलुसम्म। त्यहाँदेखि ठकठके आउनलाई 2600 मिटर छ, अस्ति नापेको छु मैले। अब त्यो अर्को वर्ष 2600 मिटर पनि लाउनुपर्छ होला। त्यहाँदेखि यता माथि अर्जुन देवकोबाट चाहिँ सीतापुरीसम्म लागेको छ, सीतापुरीबाट फेरि त्यताबाट 3 किलोमिटर जति छ गर्दनगर, यसरी अगाडि बढाएका छौँ। अहिले सकिन्छ भन्न चाहिँ सकिएन, पैसा थोरै छ सबतिर। यो नगरपालिकाले माग्न पनि छोडेको छैन, गर्न पनि थालिसकेको छ। यति जानकारी गराएँ मैले। कहिले सकिन्छ भनेर चाहिँ भन्न सकिँदैन। मैले अहिले कहिले सकिन्छ भनेर भरे अब नगरपालिकामा आउने अनुदान पनि मुलुक यस्तै छ, भोलि चाहिँ यहाँ सिलिङ आएको पैसा आउँदैन, 5-7 करोड रुपियाँ वर्षेनी आउँदैन। यसपालि नदिने भनिदियो माथि सङ्घले भने चुप लगाएर बस्नुपर्ने हुन्छ। बिजी धानको बिउ मैले अघि भनिसकेँ, बिउ 3 गते नै वितरण हुन्छ भन्दैन वडा अध्यक्षले। हामीले नगरपालिकाले नै वडाको हो र हामीले मात्रै दर रेट मात्रै कायम गरिदिया हो। कृष्णघाटको बाटो बनाउनुहोस्, बाटो बनाएर ग्राभलको लागि माग्नुहोस्। यी सामान्य बाटो खोल्नलाई यतापछि वडा पितालाई नै भन्दा हुने, यो नगरपालिका आउँदैन। ट्याकलाई हामी पैसा दिन्छौँ। ट्याक खोलिसकेर यहाँ त हिलो भयो भनेर आउनु पऱ्यो, ट्याकै खोलेको छैन, अब म के भन्नु। टोल विकासले परेको एउटै परेन भन्नुपर्छ, यसमा चाहिँ म सहमति नै छुइनँ। टोल विकासले वडामा पठाएको, वडाले पठाएका योजनै परेका छन्। अहिले म योजनाका नाम पनि भन्छु, यहाँ 7 नम्बरमा परेका कति छन्। चाक्लाबन्दीको खेतीको लागि हार्डवेयर सर, यो मैले अघि भने हार्डवेयर सर अहिले हामीहरूले एउटा हार्डवेयर सर किनेर एउटा वार्डलाई दिने, हामी कस्टम हायर सेन्टर बनाउने पनि प्रयत्न छ। हाम्रो अहिले डिपिआर हुँदैछ कस्टम हायर सेन्टरको, र भारत सरकारसँगको उसको हाम्रो चाहिँ एमएसी भारतीय दूतावाससँग मेरो कुरा भएको छ। तर अहिले नै भन्न सकिँदैन, हामी यसपालि प्रपोजल लान्छौँ। प्रपोजल लग्यो भने हामी harvester, planted machine, dryer, tractor, thresher यति ल्याएर एक ठाउँमा राखेर भाडामा लाउने, सस्तो भाडामा लाउने भनेर हामीले चाहिँ 1.5 अरबको एउटा योजना चाहिँ कोरिया सरकारलाई पठाएका थियौँ। अर्थ मन्त्रालयले स्वीकृति दिएको छैन, त्यो माग्नै स्वीकृति दिएको छैन। उसले दियो भने चाहिँ हामीले त्यो धान, बिजी धानहरू पनि सुकाएर गोदाममा राखिदिने, पछि किसानले लाने पनि त्यो छ। योजना बनाएको छ, तर हामीसँग पुँजी कम्ती छ। पुँजी कम्ती भएको हुनाले हामीले अरूका भर पर्नुपर्छ, यसमा चाहिँ हाम्रो ध्यान गएको छ। अहिले मैले यति नै भने, अहिले गरिहाल्छु भन्ने पनि अवस्था छैन, हामीले माग्ने बाटो खोजिरहेका छौँ। फागुलाल राजवंशीले त्रिवेणी चोकदेखि दुधाली जाने बाटोमा पोल छैन, बाटो छैन, बस्ती छैन, कसरी आवास भयो भन्न सक्नुभयो। यो आवास भन्ने कुरा दुईटा कारणले आवास क्षेत्र, बाटोको दायाँ बायाँलाई आवास क्षेत्र भनेका छौँ हामीहरूले। एउटा त्यो कारण, किनभने घर बनाएर बस्न पाओस्। कृषि क्षेत्रमा परेको जग्गा 2 कट्ठादेखि मुनि खण्डीकरण हुँदैन। कसैको जग्गा भएको त्यसमा आवासमा परेन भने म 10 धुर बेचेर 1 कट्ठा बेचेर छोराको बिहे गर्छु अथवा औषधि गर्छु भने पनि पाउँदैन, बिक्दैन, किताकाटै हुँदैन। त्यसलाई पनि होस्, अलिक सजिलो होस्, बाटाको छेउमा त किन्छ नि कसैले 1-2 धुर भन्ने दृष्टिकोणले पनि आवासमा हालिदिएको हो। आवासमा हालेपछि अलिक मालपोत बढी लाग्छ। तर अब तपाईँहरूलाई यसले साह्रै ठुलो मार्का परे जस्तो लाग्यो भने सूचना पनि हामीले निकालिदिने भनिदिएका छौँ। वैशाखसम्म निवेदन दिनु भने आवासलाई कृषिमा परिणत गरिदिन्छौँ हामी, तर पछि फेरि आवासमा लगाइदिए भन्दा चाहिँ पाइँदैन। कृषिको जग्गा आवासलाई कृषिमा लान पाइन्छ। अहिले त्यो समय छ, हामी वैशाखसम्ममा आयो भने पठाइदिन्छौँ। तर पछि फेरि यो चाहिँ कृषिको जग्गा चाहिँ आवासमा लानु पर्यो, यहाँ त मेरो जग्गा बिकेन भन्न चाहिँ पाइँदैन। यो आफै निर्णय गर्नुहोस्, तपाईँलाई निवेदन खुल्ला छ, निवेदन हाल्दा हुन्छ। वडामा मार्फत निवेदन लिएर आउनुभयो भने कति भन्नुहुन्छ कृषि, सबै कृषि निवेदन राखिदिउँ। हरिप्रसाद पाण्डे सरले विद्यालयका कुरा राख्नुभयो, उहाँ हेड सर, उहाँको विद्यालयमा 1 करोड रुपियाँ योजना आएको छ। तर उहाँले जुन कुरो हेडमास्टरले बुझ्नुपर्ने कुरै बुझेर हिँड्छ। त्यहाँ 1 करोडको योजना छ, टेन्डर लागेको छ, मुनिबाट 4 कोठा सकिन्छ, माथिबाट 4 कोठाको लागि ढलाइ हुन्छ, वरिपरि पुग्दैन त्यो 1 करोडले सबै पुग्छ त एकचोटि 8 कोठा, 8 कोठाकै सुरु हुने हो। मुनि 4 कोठा फिनिसिङ, माथिबाट ढलाइ 4 कोठाको अनि वरिपरि वाल लाउन बाँकी हुने गरी टेन्डर लागेको छ। यो योजना पनि उहाँ दिने साथी, यो चाहिँ सहरी विकास मन्त्रालय मार्फत काम हुने हो। यो सम्माननीय प्रधानमन्त्रीज्यूको गत वर्ष एकपल्ट सांसद विकास कोष भन्थ्यौँ नि हामीहरू, सांसद विकास कोष अदालतले रोक्यो, अनि सम्बन्धित क्षेत्रको सांसदलाई 10-10 करोड रुपियाँको योजना छन् भने त्यो छानेको योजना चाहिँ हाम्रो 5 नम्बर क्षेत्रको 10 करोड रुपियाँ मध्येको योजना हो। गौरादहले पाएको 5 करोड। उहाँ अस्ति मसँग त्यो रिसाउनु भयो, तपाईँको पालिकालाई दिएको 5 करोड रुपियाँ त तपाईँले 5तिर बाँड्नु भएछ, एकै ठाउँमा एउटा विद्यालय बनाइदिनु नि सकिहाल्थ्यो नि भन्नु। त्यो एकतिर गरे भए त 5 चारवटा विद्यालयले पढ्ने पनि थिएन, अहिले हामी चारवटालाई बाँडेका छौँ। त्यसरी आएको योजना सहरी विकासले काम गर्ने हो, उसले गर्छ र त्यसको चाहिँ उहाँले बुझ्नु भएन, बुझ्न प्रयत्न गर्नु पर्थ्यो। वडाध्यक्ष नजिकै हुनुहुन्थ्यो, वडाध्यक्षसँग प्रयत्न गरे पनि हुन्थ्यो, यहाँ उठाउनु भयो। अब उहाँले अब विद्यालयमा का धेरै कुराहरू हुन्छ, कतिपय कुराहरू ठिक छ, खाजाको कुरा गर्नुभएको छ, यो चाहिँ घाँटी हेरी हाड निल्नुपर्छ भन्छ।
गौरादह नगरपालिकाले गौरी आबीलाई मात्रै खाजा दिएर 8 क्लाससम्म दिएर अरू 31वटा विद्यालयलाई चाहिँ दिन्न भन्न पाइँदैन। अनि त्यो दिन्छु भन्यो भने हामीहरूले यहाँ के के काम गरौँ, तपाईँको यहाँ भएका जति केही पनि गर्नु पर्दैन, खाजा बाँडै बस्यो, जति भएको पैसा खाजा बाँड्दा सकिहाल्छ। बाटामा पानी धुलोको कुरा आएको थियो अघि, धुलो हबमा पानी हाल्दा सकिहाल्छ, बाटो बनाउनै पर्दैन। भने कतिपय कुराहरू हामीहरूले गर्ने पनि हुन्छ र गर्न सक्ने क्षमता हुँदाखेरि चाहिँ हुने हो। फेरि आम्दानी प्रशस्त मात्रामा हाम्रो आन्तरिक आम्दानी हुने हो, हामीसँग प्रशस्त मात्रामा उठ्ने हो भने त्यो पनि हुन्थ्यो। अरू उहाँको अलि एक दुईवटा कुराहरू, विद्यार्थीहरू विपन्न छन्, लुगा लाउन सक्दैनन्, कापी किन्न सक्दैनन् भन्ने यसको कुरो वडाध्यक्षको पनि ध्यान गएको छ, मेरो पनि ध्यान गएको छ। हेरौँ कोही दाता भेट्यो भने लुगा सुगा दिने, कापी कलम दिने दाता खोज्नुपर्छ हामीहरूले पनि। भर्खर मात्रै हामीहरूले 8 नम्बर वार्ड 6 नम्बर वार्डमा कपडा बाँड्यौँ, 9 नम्बर वार्डमा पनि अलिकति पुर्यायौँ न्यानो कपडा। त्यस्तै दाता खोज्नुपर्छ यस्तो विद्यालयहरूलाई, ध्यान आकर्षण गरेको छ, मैले टिपेको छु। काहीँ भेट्यो भने लुगा दिने, कपी कलम दिने दाता दिनुपर्छ त्यस्तो विपन्न परिवारलाई। खेल मैदानको कुरा आएको छ, खेल मैदानको बिरुवा काटेर भनेको छ। अब त्यहाँ हेरौँ, वातावरणीय रूपले त बिरुवा काट्न युक्त हो कि त्यो जमिन कसको हो, विद्यालयले के भन्छ, विद्यालयले खेल मैदानको लागि उपलब्ध गराउँछ गराउँदैन, यी कुरा हेरेर खेल मैदानलाई हेरौँला। छात्रवृत्ति चाहिँ भनेर अब सबै निःशुल्क हो आबी। छात्रवृत्ति भनेको चाहिँ के का लागि दिने, शुल्क तिर्न सकेन भनेर दिने कि 8 क्लाससम्मको त छात्रवृत्ति भन्ने होइन, प्रोत्साहन अलिअलि पुरस्कृत गर्ने कुरा विद्यालय व्यवस्थापन समितिले सबैले गर्नुपर्ने कुरा हो। यो चाहिँ कतिपय दलितहरूको त 8 क्लाससम्म आउँछ पनि होला, 8 क्लाससम्मको छात्रवृत्ति आउँछ जस्तो लागेको छ। दलितहरूको विपन्न के भने दलितहरूको छात्रवृत्ति आउँछ, आदिवासीको कसो पनि आउँछ, 8 क्लाससम्मको आउँछ, कति क्लासदेखि आउँछ थाहा छैन, 6 7 8 को आउँछ होला। बाँडेकै छैन भन्नुहुन्छ शिक्षाको कर्मचारीले, तपाईँले पाएन भन्दा भयो। अघिल्लो वर्ष चाहिँ कति क्लासमा थियो? 8मा 2 वर्ष 8मा पाउँछ, पाउँछ, त्यो आउने त्यो पाउने हो। त्यहाँको हेड सरले के भएर दिनुभयो भने त्यतापट्टि उ गर्नु पर्यो। त्यस्तो हो भने किन पाइएन भन्ने कुरो आउनुहोस् त्यहाँ बुझेर हामीहरू हेरिदिउँ। यो प्रोजेक्टर माध्यमहरू भनेर चाहिँ उहाँले मागेका कुराहरू सबै ठिकै छन्। ऋषिराम प्रसादले अम्बरदासको पूर्व खोला पुलमा यहाँ हामीले पुलको योजना झोलुङ्गे भनेर पठाएका छौँ, अर्को त पठाएको छैन। त्यहाँ झोलुङ्गे पुलको योजना छ, झोलुङ्गे पुल चाहिँ 9वटालाई सम्बोधन गरेर 10 लाख रुपियाँ आइरहेछ। यसपालि 1 नम्बरमा परेको चाहिँ एउटा सुरु हुन्छ कुन, अब त्यो कति वर्ष लाग्छ, बजेट आउने चाहिँ त्यसरी आउँछ, प्रयत्न चाहिँ हामीहरूको छ। अर्को अब फकिटिपको बजार व्यवस्थापन भनेको छ, अब अर्को सालको योजनामा हेर्नु पर्यो के छ, वडाध्यक्षज्यूलाई सोध्नु पर्यो र आफू पनि गएर हेर्नु पर्यो। अलिअलि त इन्टरलक ओछ्याएको छ त्यहाँ पश्चिमपट्टि, बाटा पश्चिम चाहिँ अब पूर्वतिरलाई खोज्या होला। घनश्यामको आफूले सारा पुरानो ग्वालडुबाको आदिवासीहरूको बाहुल्य छ, सडक असुविधा छ भन्नुभयो। अब त्यहाँ पोहोर साल भन्दाखेरि कलभर्ट छैन भनेको थियो, कलभर्ट बनाइदिएको छ, त्यो कजवे पोहोर कि कहिले भनेको थियो। एकैचोटि सबै चाहिँ काम हुँदैन, यहाँ कलभर्ट चाहिँ कजवे भयो, अप्ठ्यारो भयो, यहाँ चाहिँ अलिक राम्रो चाहियो भने हामीले बनाइदिइहाल्यौँ। अब बाटोमा यसपालि त्यो कञ्चनजङ्घादेखि उत्तरलाई हामीले 5-7 लाख रुपियाँ कति छुट्याएका छौँ बाटो, अब त्यो क्रमशः जाने हो। र अब धुलो हनुमान मन्दिरलाई त धेरै सहयोग गरेको छ नगरपालिकाले। अब यो सहयोग गरेर मात्रै सक्नु भने त मन्दिर किन बनाउने र? सबैले लाग्नु पर्यो। नगरपालिकाले नि सबै मन्दिर बनाइदिने, पुजारी पनि राखिदिने, अनि धुप पनि किनिदिने, काठी पनि किनिदिने, मन्दिर किन बनाउने, अरू काम नगरे भयो भने यो त ठाउँ ठाउँमा बेला बेला गर्ने सहयोग हो, सधैँभरि चाहिँ सहयोग हुँदैन। पहिला निकै सहयोग गरिएछ। बाटोको समस्या गर्छ, कलभर्ट एउटा बाँकी बनाउनु छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कलभर्ट चाहिँ वडाले सानो कलभर्ट छ, त्यो चाहिँ वडाले नै अर्को साल बनाउँछ। महाभारत कोबरा बिचको सडक कहिले बन्ने हो भने मैले भनिसकेँ, 83 सालमा सक्ने हो। यसलाई चाहिँ कुनै त्यहाँ उनी छैन, हामीले कुनै के हुन्छ आउँछ कि आउँदैन नि भन्दैनौँ, यो बन्छ। उहाँ एउटा कर घट्यो भनेको होइन, बढी तिरे भन्नुहुन्छ। यो उहाँले बडा गजब गजबका कुरा गर्नुहुन्छ, मलाई अचम्म लाग्छ कसरी बढी भएछ। उहाँले 79 सालमा कति जग्गामा कुन दरले तिर्नुभयो, 79-80मा आफ्नो वर्गीकरण अनुसारको देखाउनु भयो कि भएन? 79-80मा त कर घटेको थिएन, अझ बढी नै थियो। अनि त्यो पहिले नै सुरुमा चाहिँ मेरो वर्गीको बाटामा पनि नपर्ने भनेर चाहिँ तिर्या छ भने बगौतो पनि रहन सक्ला। न 25% घटेको त बढी हुँदै हुँदैन। सम्पत्ति कर लागू भएको थिएन, सम्पत्ति कर पनि जोडियो होला पछि आएर घर सरको।
अनि 65 पुगेको होला, पहिला थोरै पुगेको थिएँ भने यो भएन, तपाईँको रसिद सबै लिएर आउनुहोस्, तपाईँको के भएको रहेछ हेरिदिउँला, तपाईँले गलत आरोप लगाएको रहेछ भने त्यो पनि हामीहरू सार्वजनिक गरिदिन्छौँ, होइन भने यसरी बढ्दैन। 79 80मा तिरेको भन्दा 80 81मा बढ्दै बढ्दैन, नबढ्ने कुरा जग्गाको कर चाहिँ घटेको छ। र यस्ता अनगर कुराहरू चाहिँ भ्रामक कुराहरू गर्न पनि मिल्दैन हो। वर्गीकरण ढाँटेको रहेछ, बाटामा पर्ने जग्गा बाटामा पर्दैन भनेर लेखेको छ भने त बढ्यो होला, पछाडि बढी पनि हुनसक्छ, कति वर्षको नतिरेको थियो भने भएको पनि हुनसक्छ, त्यसलाई रसिद लिएर आउनु होला, त्यसको लागि हेरौँला भूपेन्द्र रोक्काजीको कुरामा। र यिनै कुराहरू गर्दै म यो वर्ष वार्ड नम्बर 7 मा नगरले सानो सानो भए पनि श्री प्राविला 13 लाख रुपियाँ तला थप, त्यस्तै गरेर गौरिया आधारभूत विद्यालय पूर्व भीम उप्रेतीको घर पश्चिमको सडकलाई 6 लाख, त्यहाँ बाटो अलिक छैन अरे बनाउने भनेर। त्यस्तै गरेर चाहिँ 7 नम्बरको टोपलाल चोकदेखि झोलुङ्गे पुल जाने बाटोको 1300 मिटर भाग जुन पिच हुन बाँकी छ त्यसलाई चाहिँ यसपालि सबबेस गरेर अर्को साल पिच गर्ने गरी त्यो ठेक्का लागिसकेको छ, काम पनि सुरु भइसक्यो होला। डम्पिङ साइट छेउकोमा उता राईको घरतिर जाने ठाउँमा एउटा कलभट, त्यहाँदेखि गङ्गा शिवाकोटीको घर पश्चिम ग्राभेल सडक 5 लाख रुपियाँ, त्यस्तै गरेर चाहिँ प्रहरी चौकी उत्तर 7 नम्बरमा यो 8 लाख रुपियाँ। भक्त भनेपछि यति पैसा चाहिँ नगरपालिकाले गरेको छ। र यो सहरी विकासबाट भन्नाले प्रदेशबाट आएको पैसा कुन छ कुन त्यो चाहिँ एउटा बाटोको पनि छ कञ्चनजङ्घा उत्तर हो कि सशक्त बाटोको हामीलाई आएको छैन, सशक्त दुधालीको नानकचनको ए बजारको चाहिँ त्यो चाहिँ उसले गर्छ, सहरी विकासले गर्छ, त्यो हामीलाई आएको छैन। र यिनै योजनाहरू छन्, वडाका योजनाहरू त अब हामीले भन्नु पनि पर्दैन। र भावी योजनाहरू बनाउँदाखेरि पनि तपाईँहरूले टोल विकासबाट ल्याएका योजनाहरू, वडामा आएर प्राथमिकरण गरेर गएका योजनाहरू पनि अनि नगरले प्राथमिकरण गरेर बनाउँदाखेरि सबै वार्डमा पनि सबै टोलमा पनि नपर्न सक्छन्, त्यसैले परेन होला। त्यो प्राथमिकरण टोलले बनाएर पठाउने अनि वडाले प्राथमिकरण गरेर नगरमा पठाउने अनि नगरले पनि प्राथमिकरण गर्दाखेरि कुन चाहिँ पहिलो नम्बरमा पर्छ त्यो चाहिँ पर्ने हो। अनि त्यो चाहिँ क्रमशः एउटा परेपछि फेरि त्यसैमा दोहोरिएर पर्दैन नि, अर्को साल त अर्को योजना पर्छ नि। अब यो चाहिँ किनभने एकैचोटि हामीलाई सबै चाहिन्छ, एउटा 20 लाख रुपियाँ पाउने हो, 20 लाखको काम गर्नु पऱ्यो भने यसपालि 20 लाखको एउटा नै काम हुने हो, अनि अर्को साल 20 लाखको अर्को हुने हो नि। अनि हामीलाई 10वटा टोल विकास छन्, 10वटा योजना गर्दाखेरि त 2 करोड चाहिहाल्यो, भोलि त्यो हुँदैन, त्यसैले त्यो होला। तर प्राथमिकरण छुट्याउने काम चाहिँ हाम्रो होइन, तपाईँहरूकै हो। यिनै कुराहरू राख्दै हाम्रो निर्धारित समय पनि सिद्धि जस्तो लाग्यो।
जनताको प्रश्नको जवाब दिएपछि नगर प्रमुखले कार्यक्रमको समापन गर्नुभयो। कार्यक्रममा ज्येष्ठ नागरिक तथा बालबालिकाका लागि स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको थियो। गौरादह नगर अस्पताल, गौरादह आँखा अस्पताल, नोबेल डेन्टल केयर लगायतका स्वास्थ्य संस्थाबाट स्वास्थ्य कर्मीहरूको टोलीले बिरामीहरूको स्वास्थ्य जाँच गरेको थियो। आदरणीय श्रोतावृन्द, गौरादह 7 को जुरोपानी स्वास्थ्य चौकी परिसरमा जनता र जनप्रतिनिधि बीचको सम्पन्न अन्तर्क्रियात्मक कार्यक्रमको विशेष कार्यक्रम जनप्रतिनिधिसँग नगरवासी तपाईलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यही, सामाजिक सञ्जालमा फेसबुक पेज, युट्युब च्यानलबाट हेर्नु सुन्नुहुने महानुभावले पनि तत्तत स्थानमा आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोबाट सहयोग पुर्याउनुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै अर्को दिन अर्को वडाको कार्यक्रमका साथमा हाजिर हुने बाचासहित म युवराज भट्टराई पनि बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।